Otis.com. Learn anywhere, anytime.
आज तेस्रो इक्जाम भयो क्यारे होइन हजुरहरूको? चौथो भयो सायद होइन? कस्तो भइरहेछ अनुभव, कस्तो लागिरहेछ? हेलो,
एकदम राम्रो सर।
हो इक्जाम चाहिँ दिइराख्नु भएको छ नि सिरियस भएर। मैले इनकेस लास्ट टाइम पनि साथीहरूले मैले एउटा कुरा चाहिँ के सधैँ भनिरहेको थिएँ भने टाइमको चाहिँ तपाईँहरूले त्यति साह्रो गर्नु पर्दैन भनेर भनिरहेको थिएँ। कतिपय साथीहरूले त्यसलाई चाहिँ नेगेटिभ रूपमा चाहिँ नलिदिनु होला है। मैले भनेको सेन्स चाहिँ गलत नलिदिनु होला। मैले चाहिँ टाइमको त्यति साह्रो तपाईँहरूलाई खाँचो पर्दैन भन्न खोजेको चाहिँ इक्जाम समयमा तपाईँलाई 45 मिनट जुन दिएको हुन्छ त्यो इनफ हुन्छ। तर त्यो भन्दैमा तपाईँले अहिले जुन तपाईँहरूले लाइभ टेस्ट दिनुहुन्छ अथवा त्यो लाइभलाई पछि दिनुहुन्छ होइन, त्यो गर्दाखेरि चाहिँ एउटा क्वेसनमा 10 मिनट खर्चेर तपाईँहरूले यताउता किताब खोजेर सल्भ गर्ने कोसिस नगर्नु होला। त्यसलाई चाहिँ अनेस्टली 45 मिनटभित्र सल्भ गर्न खोज्नु होला है। त्यो साथै आज जो भनेर इनकेस तपाईँले इक्जाम चाहिँ अनेस्टली सिरियसली नै दिनुहोस् है। जस्तो कुनै क्वेसन गाह्रो लाग्यो म एउटा किताबबाट हेर्छु म मिलाउँछु भन्ने त्यस्तो चाहिँ त्यसरी चाहिँ एटेम्प नगर्नु होला है। त्यस्तो गर्दा तपाईँहरूलाई लस हो, किनकि 45 मिनटमा केही नभए भने तपाईँ, मैले आफ्नै साउन्ड सुनिरहेको छु, त्यसो चाहिँ नगर्नु होला है साथीहरू, किनकि 45 मिनट्स जुन इक्जाम छ त्यसलाई अनेस्टली तपाईँहरूले दिनु होला। र एउटा क्वेसनलाई तपाईँले आउँदैन भने, हजुर नमस्ते, मैले त्यही भनिरहेको छु है।
नमस्ते सर।
मैले इनकेस 45 मिनट्स चाहिँ पुग्दैन भनेको चाहिँ पुग्छ भनेको चाहिँ तपाईँले त्यसलाई नेगेटिभ वेमा नलिदिनु होला। र यो इक्जामहरू जुन ओटिस मार्फत तपाईँहरूले हामीले यहाँ लाइभ क्लास लाइभ इक्जामहरू दिन्छौँ तपाईँहरूलाई, त्यो इक्जाम एटेम्प गर्दाखेरि चाहिँ अनेस्टली ठ्याक्क पारेर इक्जाम हलमा बसेको जसरी नै त्यसरी नै सल्भ गरिदिनु होला। त्यसलाई चाहिँ यता अर्को रिसोर्स लिँदै अनि एउटा क्वेसनलाई 10 मिनट लाएर त्यसरी त्यो सल्भ चाहिँ नगर्नु होला, अथवा अरू सेकेन्डरी रिसोर्सबाट चाहिँ सल्भ नगर्नु होला। अनेस्टली आफूलाई टेस्ट गर्नु होला जति पढ्नु भएको छ होइन। सपोज 13वटा च्याप्टर तपाईँले पढ्नु भएको छैन भने ठिक छ, तपाईँले 5वटा च्याप्टर पढ्नु भएको छ भने 5वटा च्याप्टरको अनेस्टली पढिदिनु होला इक्जाम। बाँकीको तपाईँले पछि आउने क्लासेसहरूमा अथवा आउने टेस्टहरूमा चाहिँ तपाईँले त्यसलाई चाहिँ पनि सुधार्दै लानु होला होइन। म त्यति चाहिँ भन्न चाहेँ। र अब इक्जाम राम्रै भयो होला जस्तो लाग्छ साथीहरूलाई। साथीहरूको क्वेसन कस्तो थियो त आजको? सजिलो थियो कि गाह्रो थियो कि पर्सनल्ली के भन्न सक्नुहुन्छ कि सेयर गर्न चाहनुहुन्छ साथीहरू? खै एकदम एन्सर सुन्न तयार भएर बस्नु भएको जस्तो छ। अब मैले कुराइनँ है, ल मैले क्वेसनमै गएँ। मलाई चाहिँ सेयर गरिदिनु न, स्क्रिन सेयर इनेबल गरिदिनुहोस् न मेरो। ओके जाऊँ ल क्वेसनबाट, फर्स्ट क्वेसनबाट जाऊँ। मैले नै लिएको परेको छ। फर्स्ट क्वेसनमा के भन्छ? इनिसियल एप्लिकेसन अफ बाइन्डर होइन। यो बाइन्डर भन्ने कुरा चाहिँ जुन यो रोडबाट छ, हाइवे कन्स्ट्रक्सनको क्वेसन भयो, हाइवे इन्जिनियरिङ भनौँ। Application of binder on existing surface भन्छ। के लेख्नुभयो यसको एन्सर? के लाउनु भयो साथीहरू भन्नुहोस् त?
Prime coat.
यो सी हो, ट्याग कोट हो।
प्राइम कोट लाउनु भयो। प्राइम कोट र ट्याग कोट, यसमा बेसिक कोट बेस कोट भन्ने त यो त होइन होइन, यसमा थाहा छ होला तपाईँलाई। एन्सर भनेको साथीहरूलाई प्राय बी र सी मध्ये एउटा हो भन्ने थाहा होला होइन। अनि कसैले प्राइम कोट पनि लाउनु भएको छ, ट्याग कोट पनि लाउनु भएको छ भनेपछि क्वेसनले चाहिँ अलिकति झुक्कायो तपाईँहरूलाई।
प्राइम कोट नै हो।
यो हेरिरहेकै क्वेसन हो तर झुकाउनु नहुने हो। यसमा के भन्छ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यहाँनिर के भन्छ? एक्जिस्टिङ सर्फेस भन्छ होइन। प्राइम कोट कस्तोमा लाउँछ साथीहरूलाई थाहा छ?
प्राइम कोट नयाँ रोड बनाउने बेलामा।
नयाँ रोड बनाउने बेला हो, नयाँ रोड बनाउने बेलामा लाउँछ होइन। यो प्राइम कोट भनेकै न्यू रोडमा लाउँछ होइन, न्यू रोड होइन। यो भनेको ट्याग कोट चाहिँ केमा ल्याउँछ त? न्यू रोड बनेकै रोड छ, बनेकै रोड छ, त्यसको माथि लाउनु पर्यो भने होइन, बनेकै रोड छ भने होइन त।
बनेकै मोटाइ गर्ने। हजुर हजुर।
अब तपाईँले क्वेसनले एक्जिस्टिङ सर्फेस भन्यो, यसबाट तपाईँहरूलाई क्लियर भएन होला यो बेस कोर्सको कुरा गरिरहेछ कि बनेकै रोडको कुरा गरिरहेछ भनेर होइन त। यसले कन्फ्युज गरेर। तर तल तपाईँले पढ्नुभयो भने के भन्छ हेर्नुहोस् त, त्यहाँ तल पढ्नुभयो भने न्यू एन्ड एक्जिस्टिङ कन्स्ट्रक्सन भनेपछि के भन्यो त्यसले?
हो सर।
एक्जिस्टिङ कन्स्ट्रक्सन भन्नाले के भनिरहेछ हेर्नुहोस् त। एक्जिस्टिङ कन्स्ट्रक्सन जुन भन्यो त्यसले के कुरा गर्यो? बनेकै रोडको कुरा गर्यो कि बेस कोर्सको कुरा गरिरहेछ भन्नुहोस् त?
बनेको।
त्यो त बनेकै भयो सर।
बनेकै रोडको कुरा गरिरहेछ होइन। भनेपछि एन्सर के हुनु पर्यो त्यसको?
Tap coat.
Tag coat हुनु पर्यो होइन।
कहिलेकाहीँ क्वेसनमा तपाईँले ठ्याक्क पारेर हेर्दाखेरि नै एन्सर लुकेको हुन्छ क्या। यसमा मलाई लाग्दैन कि यो साथीहरूलाई कसैलाई 50% चान्स थियो मिलाउने, जो कन्फ्युज हुनुभएको थियो त्यो प्राइम कोट र ट्याग कोटको बिचमा। तर तपाईँले यति कुरा चाहिँ छुट्याउन सक्नु भएन कि क्वेसनबाट त्यो बेस कोर्सको कुरा गरिरहेको छ कि बनेकै एक्जिस्टिङ रोडको कुरा गरिरहेको छ भनेर, होइन? यहाँ तल चाहिँ खुलाएको छ है, हो ठिक छ। मैले यसमा फर्दर केही भनिनँ, यसलाई धेरै लम्बाइनँ।
ओके।
यसको एन्सर ट्याग कोटै हो, बनेकै रोड हो, होइन? यो प्राइम कोट भनेको चाहिँ अलिक बढी मात्रामा लाउँछ। यो प्राइम भनेको P4 prime, P4 pervious भन्छ, होइन? पर्भियस भन्ने बित्तिकै के हो त? एउटा लेयर जसमा चाहिँ के हुन्छ त? पानी छिर्छ भनेपछि के हो त त्यो? त्यो चाहिँ सधैँ बेस कोर्समा हुन्छ, होइन? यसरी चाहिँ मैले छुट्याउनु गरेँ P4 prime coat, P4 pervious. Pervious layer भनेको बनेकै बाटो कहिले नि पर्भियस हुँदैन, त्यही भएर प्राइम कोट भनेको बेस कोर्सको माथि लाइन्छ। यसरी चाहिँ मैले चाहिँ ठ्याक्क तपाईँहरूलाई चाहिँ सम्झिनलाई सजिलो बनाइदिएको छु। त्यो क्लासहरूमा पनि तपाईँले हेर्न सक्नुहुन्छ है। ओके, यसको एन्सर चाहिँ के हो त? C, tag coat. Okay, 2 नम्बरमा हेरौँ त। The maximum design gradient भनेको छ, होइन, of a vertical profile of road, होइन? भर्टिकल प्रोफाइल भन्नाले के त? लङ्गिट्युडनल सेक्सन है। कुनै पनि बाटो छ यस्तो गइरहेको छ भने तपाईँले यो ए लाइन थ्रु यो बाटोलाई काट्नुभयो भने, ए ड्यास लाइन थ्रु यो बाटोलाई काट्नुभयो भने यसलाई के भन्छ त? प्रोफाइल सेक्सन भन्छ। यसरी काट्नुभयो भने बीबाट काट्नुभयो भने के भन्छ त्यसलाई?
Cross section.
Cross section अथवा ट्रान्सभर्स सेक्सन भन्छ, होइन? यो एलाई चाहिँ बीबीलाई चाहिँ के भन्छ त तपाईँको? ट्रान्सभर्स सेक्सन भन्छ। अनि एलाई चाहिँ के भन्छ त? लङ्गिट्युडनल सेक्सन भन्छ, होइन? लङ्गिट्युडनल भनेको लामो सेक्सनमा काटेको, होइन? यसले के भन्छ? भर्टिकल प्रोफाइल अफ रोडको म्याक्सिमम ग्रेडियन्ट भनेको छ त, म्याक्सिमम डिजाइन ग्रेडियन्ट भनेको छ है। के हुन्छ भनेर सोधिरहेको छ। भन्नुहोस् त यसको एन्सर के हुन्छ? सजिलो क्वेसन हालिदिएको थिएँ मैले।
Exceptional gradient.
हो, एक्सेप्सनल ग्रेडियन्ट हो,
ए नम्बरको सर, ए हो।
रुलिङ ग्रेडियन्ट होइन?
हजुर, रुलिङ ग्रेडियन्ट।
ल, अब लिमिटिङ ग्रेडियन्ट तपाईँले यति
डिजाइन भने स्पेसल रुलिङमा भएछ।
हो, ठ्याक्क तपाईँले फर्स्ट क्वेसन जस्तै सेकेन्ड क्वेसनले पनि झुक्कायो। तपाईँलाई मैले एउटा मात्र कुरा यो डिजाइन भन्ने कुरा हटाइदिएको भए तपाईँले लेखेको एन्सर एकदम राम्रो थियो। The maximum gradient for vertical profile भनेको के थियो त? एक्सेप्सनल ग्रेडियन्ट, होइन त? यिनीहरूमध्ये भएको सबभन्दा बढी भनेको त सी नै हो। तर त्यहाँ के लेखेको छ हेर्नुहोस् त, डिजाइन पनि दिएको छ क्या, म्याक्सिमम डिजाइन ग्रेडियन्ट। तपाईँले सकेसम्म म्याक्सिमम डिजाइन ग्रेडियन्ट गर्ने भनेको त के हो त? रुलिङ ग्रेडियन्ट, अथवा यसको अर्को नाम के हो त? डिजाइन ग्रेडियन्ट, होइन त? यसलाई डिजाइन ग्रेडियन्ट पनि भन्छ नि, होइन? है, हामीले चाहिँ सधैँ के राख्नुपर्छ त? क्वेसनलाई हेर्ने क्या। यो दुईवटा क्वेसन चाहिँ तपाईँहरूलाई चाहिँ इक्जाममा ठ्याक्क यो इक्जामकै रिभ्यू भयो। कहिलेकाहीँ तपाईँहरूले क्वेसन राम्रोसँग नपढ्दाखेरि के हुन्छ त? आएको कुरा पनि मिस्टेक हुन्छ क्या। मलाई लाग्दैन कि यो एबिसिडीको सबैलाई डेफिनेसन थाहा छैन भन्ने, सबैलाई थाहा छ। रुलिङ ग्रेडियन्ट भनेको के हो त? डिजाइन गर्दाखेरि युज गर्ने म्याक्सिमम ग्रेडियन्ट हो। लिमिटिङ ग्रेडियन्ट भनेको चाहिँ रुलिङ ग्रेडियन्टले भ्याएन भने पछाडि चाहिँ लिमिटिङ ग्रेडियन्ट युज गर्न पाइन्छ। र एक्सेप्सनल ग्रेडियन्ट भनेको के त? कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि कट एन्ड फिल धेरै आयो भनेपछि के गर्नुपर्छ त? सर्टेन ठाउँमा चाहिँ एकदम हाई ग्रेडियन्ट लगाइदिए पुग्छ भन्ने एक्सेप्सनल ग्रेडियन्ट, होइन? अनि मिनिमम ग्रेडियन्ट भनेको के त? ड्रेनेजको लागि, साइड ड्रेनेजको लागि चाहिने ग्रेडियन्ट चाहिँ तपाईँले लङ्गिट्युडनल सेक्सनमा दिनुपर्छ भन्छ, होइन? यो सबैको डेफिनेसन तपाईँहरूलाई थाहा छ, म यहाँ भन्न चाहन्न। तर क्वेसनले के सोधिरहेको छ हेर्नुहोस् त, यहाँनिर एउटा मात्र यो कुराले गर्दा तपाईँले क्वेसनको एन्सर चाहिँ चेन्ज हुन दिँदैन क्या है। म्याक्सिमम डिजाइन ग्रेडियन्ट भन्छ सधैँ नै। डिजाइन भनेको रुलिङ भन्ने बित्तिकै के हो त? रुलले दिएको अथवा डिजाइनले दिएको है। ओके, यसको एन्सर चाहिँ ए हुन्छ है।
सर, डिजाइन नभएको बेला यहाँ के हुन्थ्यो सर? डिजाइन नभएको बेला
म्याक्सिमम डिजाइन ग्रेडियन्ट नदिएको भए त एक्सेप्सनल ग्रेडियन्ट हुन्थ्यो। यदि डिजाइन दिएको छैन भनेपछि त म्याक्सिमम ग्रेडियन्ट चाहिँ कुन कुन हुनसक्छ त? एक्सेप्सनल ग्रेडियन्ट यिनीहरूमध्ये भएको है।
Exceptional.
ओके,
हस्।
यसमा कन्फ्युज नहुनु। दुईवटा क्वेसन तपाईँले उसले नै क्वेसनले कन्फ्युज गरे है।
Okay sir.
यस्तो कुराहरू तपाईँले एकदम एक्सपेक्ट गर्नुहोस् है इक्जाममा। कहिले काहीँ सजिलो क्वेसन हुन्छ आइरहेको है, तर यो उसले अप्सनले झुकाइदिन्छ। ओके, एउटा चाहिँ ठ्याक्क मैले तपाईँलाई यो क्रस सेक्सन दिएँ कि ट्रान्सभर्स सेक्सन दिएँ कि लङ्गिट्युडनल सेक्सन दिएँ यो 3 नम्बर क्वेसनमा भन्नुहोस् त मलाई।
Transverse section.
है, ट्रान्सभर्स सेक्सन दिएँ मैले, रोडको ट्रान्सभर्स सेक्सन दिइरहेको छु भनेपछि यसको क्याम्बर कति हुन्छ त भनेर सोधिरहेको छ।
2B by A.
2B by A है। ओके, 2B by A भन्नुभयो। अर्कोले कसैले लाउनु भएको छ अरू option?
2A by B sir.
2A by B लाउनु भएको छ। यो बी र सी बाहेक अरू क्वेसनमा तपाईँहरूलाई कन्फ्युज छैन है, अरू त हुँदैन नि है।
2A by B, A B by 2 half
Tan theta.
Okay, ल
A by B by 2 हुन्छ है sir.
2A by B.
ठिक छ, म ल क्याम्बर भनेको के हो मलाई भनिदिनुहोस् त। ओके, अहिले एन्सर अटोमेटिकली आउँछ तपाईँहरूलाई, चिन्ता नगर्नुहोस्। मैले यस्तो टाइपको क्वेसन हालेरै दिएको, सजिलो क्वेसन भए तापनि इक्जाममा यो हो कि यो हो भनेर मान्छे कन्फ्युज हुन्छ होइन। प्लस जसले एन्सर चाहिँ निकाल्ने तरिका थाहा छैन र जसले याद गरेर जानुभएको छ त्यसलाई पनि मैले भनिदिन्छु है, एन्सर याद गरेर नजानु होला। यहाँनिर बी र यहाँनिर ए दियो भने तपाईँ चाहिँ डामाडोल हुन्छ होइन, हो कि होइन भन्नुहोस् त? यो एबी यहीँ दिनुपर्छ भन्ने छ र होइन नि?
छैन।
अब के हुन्छ भन्नुहोस् त? ए यहाँ दियो, बी यहाँ दियो अरे, यो त टाइपिङ गर्ने मान्छेले त तलमाथि पनि गरिदिन सक्छ हो कि नै, होइन त?
छैन।
यो झुकाउनलाई पनि अब भन्नुहोस् के हुन्छ त्यति बेला भने। त्यही भएर यसमा आत्तिने होइन। सामान्य एउटा सानो इक्जाम्पल दिन्छु म तपाईँलाई स्लोपको, त्यसबाट निकाल्न सक्नुहुन्छ। क्याम्बर भनेको मलाई के भयो भन्नुहोस् त साथीले?
Slope provided to the road surface in transverse direction.
हो, क्याम्बर भनेको के हो त? स्लोप हो होइन। क्याम्बर होस् अथवा सुपर एलिभेसन होस्, यो भनेको के हो त? स्लोप हो होइन, हो कि होइन भन्नुहोस् त? स्लोप हो नि। ल मलाई भन्नुहोस् त, विड्थ भनेको के हो युनिट?
हो सर।
विड्थ भनेको बाटोको विड्थ यति छ भनेपछि केमा आउँछ युनिट भन्नुहोस् त?
मिटर।
मिटर।
मिटरमा आउला अथवा फिटमा आउला, जे आए पनि यो मिटरमा आयो होइन, हो कि लेन्थमा आयो। लेन्थ अफ the road भनेपछि के आयो? किलोमिटरमा आयो। त्यस्तै स्लोप केमा आउँछ? स्लोप भन्नाले क्याम्बर र सुपर एलिभेसन केमा आउँछ यो भ्यालु?
यो त युनिटलेस हुन्छ सायद।
युनिटलेस त हुन्छ, स्लोपको युनिटलेस त तपाईँले भन्नुभयो, युनिटलेस चाहिँ यो हुँदैन है।
रेसियोमा सर, भर्टिकल र होरिजेन्टलको रेसियोमा आउला।
हो, मलाई यही कुरा चाहिँ मैले सधैँ पढाउँदाखेरि चाहिँ यही कुरा कन्फ्युज हुन्थ्यो क्या। साथीहरूलाई रोडको विड्थ भन्यो भने उनीहरूले युनिट मिटरमा दिनुहुन्थ्यो, साथीहरूलाई लेन्थ अफ रोड भन्यो भने किलोमिटरमा दिनुहुन्छ। क्याम्बर भनेको हामीले भिजुअलाइजै गरेको छौँ कि क्याम्बर भनेको एङ्गल हो। क्याम्बर भनेको तपाईँले स्लोप भनेर डेफिनेसन त पढ्नुभयो, तर क्याम्बर भनेको के हो त? एङ्गल हो। एङ्गल, यो एङ्गल जुन छ यो ठिटा भन्ने कति छ त? हो, यो एङ्गल चाहिँ के हो त? स्लोपको युनिट हो होइन। एङ्गल डिग्रीमा आउँछ अथवा के आउँछ त? 1 in 100 अथवा पर्सेन्टेजमा दिन्छौँ हामीले होइन, यही नि त। एउटा एङ्गलमा दिन्छौँ होइन, एउटा एङ्गलमा दिन्छौँ।
हो सर।
सेकेन्ड 1 in 100 भनेर युनिटमा दिन्छौँ। हामी इन्जिनियरिङ भएर यसमा यो तलको दुईवटा चाहिँ बढी युज गर्छौँ। तेस्रो चाहिँ केमा? पर्सेन्टेजमा दिन्छौँ, 4%, 5%, 3% हो। यो जुन सबैको के को कुरा गरिरहेको छ ती सबैले यो सबैले के को कुरा गरिरहेछ? यो स्लोपको कुरा गरिरहेछ र यसको भ्यालु के हुन्छ त? एङ्गल हुन्छ है। अब ब्याक टु मुभ गरौँ। तपाईँलाई ट्रिग्नोमेट्री थाहा छ भने यो लाइन एबी लाइनको स्लोप कति हुन्छ? यो एक्स एक्सिस, सरी यो why axis हो, यो एक्सिस हो भनेपछि यसको स्लोप भनेको के हुन्छ भन्नुहोस् त? ट्यान थिटा होइन?
हजुर।
कुनै पनि लाइनको Slope भनेको ट्यान थिटा हो कि होइन भन्नुहोस् त?
Equals to y by x.
यो वाइ छ भने यो एक्स छ भने, अहिले भर्खर क्याम्बर भनेको साथीले के भन्नुभयो?
हो।
जे पनि होला बिचमा स्लोप चाहिँ छ होइन, स्लोप हो यसको डेफिनेसन होइन। र ट्यान थिटा भनेको के हो त? Why open x हो होइन। अब तपाईँले ठ्याक्कै यो दुईवटा कुरा थाहा छ भने तपाईँ कहिले कन्फ्युज हुँदैन, तपाईँको कहिले पनि यो क्वेसन चाहिँ बिग्रिँदैन है। भनेपछि अब यसलाई ट्रायङ्गलमा डिभाइड गरौँ है, यसरी चाहिँ एउटा डिभाइड गरिदिउँ ओके। र हाम्रो स्लोप चाहिँ यही निकाल्ने भनेको छ नि त होइन, यो थिटा भन्ने स्लोप निकाल भनेको छ कि छैन भन्नुहोस् त?
हो।
क्याम्बर भनेको यही स्लोप होइन त, कि यो स्लोप हो कि यो स्लोप हो, दुईवटा बराबर छ, फरक त राख्दैनौँ हामीले होइन। भनेपछि अब यो सानो एबिसी भन्ने ट्रायङ्गललाई मैले यता ताने है। अब सामान्य म्याथ आयो भने यो आइहाल्छ। यो एङ्गल निकाल्न खोजिराख्नु भएको छ, यो हाइट कति छ भन्नुहोस् त?
ए।
ए छ। यो कति छ
बी बाई टू हुन्छ त्यो आधी।
होइन? आधी हुन्छ नि होइन, बी बाई टू। अब तपाईँले के निकाल भन्ने छ? स्लोप निकाल भन्ने छ। क्याम्बर भनेको स्लोप हो, camber equal to slope equal to tan theta equal to कति हुन्छ त?
A by B by two.
A by B by two हुन्छ होइन।
B by two.
भनेपछि A by B by two भनेपछि के भयो त? यो टू माथि जान्छ होइन, twice A by B होइन।
2A by B.
अब केही कन्फ्युज भयो त? तपाईँले चाहिँ जे होस् यो गुठी कुरा बुझ्यो भने त अब तपाईँलाई यो ए र बीको ठाउँ चेन्ज गरिदियो भने पनि प्रब्लम भएन, तपाईँलाई थाहा छ नि त ट्यान थिटा हो मैले निकाल्ने भनेर होइन त ओके। र यसको युनिटलेस जुन साथीले भन्नुभयो नि, यसमा के हुन्छ भनेपछि स्लोप धेरै सानो भएकोले tan theta equals to theta हुन्छ क्या है। ट्यान थिटा नै हामीले के गर्छौँ त? थिटा बराबर लिन्छौँ अथवा स्लोप इक्वल्स टु थिटा नै लिन्छौँ क्या ओके। एङ्गललाई हामीले रेसियोको भरमा लिनु र ऊ लिनु एउटै हुन्छ सानो एङ्गल भएकोले, त्यही भएर यसको एन्सर चाहिँ ट्यान इन्भर्स पनि आउन सक्छ होइन, theta equals to tan inverse हो खास होइन, tan inverse 2a by b हुन्छ। तर यसमा के हुन्छ त, tan theta equals almost equals to theta हुन्छ क्या सानो एङ्गलको लागि है। त्यही भएर स्लोप भनेको हामीले के लिन्छौँ त, थिटालाई नै लिन्छौँ। ओके, ट्यान थिटालाई नै लिन्छौँ, थिटालाई लिँदैनौँ है। अब त युनिटले छैन होला नि है, बुझ्नुभयो नि अब है, किनकि हामीले एङ्गल निकाल्न खोजिरहेको छौँ। थिटा भनेको त के हुन्छ त, tan inverse twice a by b हुनुपर्ने हो होइन। तर हामीले के भन्छौँ त, tan theta is almost equals to theta होइन। त्यही भएर यो थिटाको ठाउँमा हामीले 2a by be नै लिन्छौँ। ओके,
ओके सर,
अब सकिन्छ नि होइन साथी निकाल्न?
सकिन्छ सर।
सकिन्छ।
यसमा कन्फ्युज नहुने है। यो मैले खास यो सधैँ आफ्नो क्लासमा तपाईँहरूलाई गराउँथेँ। यसको एन्सर 2a by be नै हुन्छ। अब कन्फ्युज नहुने, यो स्लोप निकाल्ने हो सामान्य होइन, यसरी डिभाइड गर्नुहोस् यसलाई, यो स्लोप निकालिदिनुहोस्, यो ए छ, यो इक्जाममा पनि तपाईँले केही गर्नु पर्दैन, पर्पेन्डिकुलर बाई बेस हुन्छ होइन, ए बाई बी बाई 2 हुन्छ इक्वल्स। अब यो 2b दियो भने पनि तपाईँले निकाल्न सक्नुहुन्छ क्या होइन। यो क्वेसन चाहिँ एउटा याद गर्नुभयो भने त्यो ठ्याक्क त्यही क्वेसनलाई मात्र काम लाग्छ, तर तपाईँले त्यो प्रोसेस याद गर्नुभयो भने यस्ता क्वेसन तपाईँले मिलाउन सक्नुहुन्छ क्या। मैले त्यही भएर यो क्वेसन दिएको है। जस्तो यहाँ 2b दिइदिएको भए के गर्नुहुन्थ्यो त होइन, ए बाई बी हुन्थ्यो एन्सर होइन, तर निकाल्ने तरिका त फरक हुन्थ्यो नि त होइन, सरी निकाल्ने तरिका त एउटै हुन्छ नि त होइन, त्यही भएर। ओके, एन्सर चाहिँ फरक हुन्थ्यो।
आन्सर फरक हुन्छ।
Thank you, correct गरिदिनु भयो। ओके, 4 नम्बरमा के हुन्छ? अब सायद यो 3 नम्बरमा केही कन्फ्युजन छैन है सायद, क्याम्बर हुन्छ होइन।
क्याम्बर हुन्छ सर।
मिनिमम सुपर
हजुर,
हजुर, क्याम्बर।
एलिभेसन के हुन्छ त? क्याम्बर हुन्छ।
क्याम्बर म्याक्सिमम 7%, मिनिमम क्याम्बर बराबरको हुन्छ।
म्याक्सिमम 7% पनि हुन्छ, कहिलेकाहीँ 10% पनि हुन्छ है। ओके, त्यो चाहिँ क्वेसनमा डिपेन्ड गर्छ।
हिलको लागि, हिल रोडको लागि 10% हो, हिलको लागि 10%।
तर त्यो 10% त हिल रोडतिर होइन सर?
हो, स्नो बाउन्ड छ र छैन भन्ने कुरा आउँछ त्यहाँनिर है। यहाँ त्यसलाई चाहिँ म तपाईँलाई ट्याक्क त्यो क्वेसनमै एड्रेस गरौँला। ओके, त्यो जुन म अस्ति नै मेकानिक्सको क्वेसन मैले तपाईँहरूलाई छुट्टै क्वेसन सल्भ गराएँ नि मेकानिक्सको मात्र स्ट्रक्चरको, त्यस्तै गरी हाइवेको पनि छुट्टै गराउँछु, त्यसमा चाहिँ मजा आउँछ है त्यो सल्भ गर्नु।
हजुर। हजुर।
ओके, अहिले चाहिँ यसकै मजा लिउँ।
हस्।
ओके, क्याम्बर हुन्छ है, कहिले पनि मिनिमम सुपर एलिभेसन के हुन्छ त? क्याम्बर हुन्छ। क्याम्बरभन्दा घटाउनु मिल्दैन है, किनकि अब सर्कुलर कर्भबाट ठ्याक्कै यो स्ट्रेट लाइन आयो, यहाँबाट सर्कुलर कर्भ स्टार्ट भयो या ट्रान्जिसन भयो होइन, यो दुइटा भनेको ट्रान्जिसन कर्भ भयो, यहाँनिर के छ स्ट्रेट रोड छ, स्ट्रेट रोडमा के हुन्छ भन्नुहोस् त? क्याम्बर हुन्छ होइन। अनि त्यस पछाडि तपाईँले ट्रान्जिसन कर्भमा बिस्तारै यो क्याम्बरलाई हटाउँदै जानुहुन्छ, यसरी सुपर एलिभेसन ल्याउनुहुन्छ। जब सुपर एलिभेसन के छ त, पुरै सुपर एलिभेसन एटेन गर्नुभयो तपाईँले भने के हुन्छ, अब योभन्दा यो जुन थिटा डिग्री छ त्योभन्दा कम गर्नु मिल्दैन है, योभन्दा कम गर्छु भन्न चाहिँ मिल्दैन। ओके, यो सधैँ के हुन्छ त मिनिमम यो हुन्छ कि योभन्दा बढ्छ सुपर एलिभेसन, योभन्दा तल चाहिँ आउँदैन। ओके, यो चाहिँ माइन्डमा राखिराख्ने।
Okay sir.
कहिलेकाहीँ यो क्वेसन नहेरेको मान्छेलाई चाहिँ कन्फ्युज हुनसक्छ, तर त्यति साह्रो गाह्रो क्वेसन चाहिँ होइन यो। ओके, 5 नम्बरमा subbase course is provided not to improve, के चाहिँ इम्प्रुभ गर्दैन सब बेस कोर्सले भन्छ
Capillary rise.
Capillary rise.
है, भनेपछि नेगेटिभ कुरा त्यहाँबाट हटाइदिनु पर्यो होइन त। बेसको bearing capacity of the subgrade soil, okay, सबग्रेडको bearing capacity यसले इन्क्रिज गर्छ होइन, not to improve, के चाहिँ इम्प्रुभ गर्दैन, क्यापिलरी राइज चाहिँ इम्प्रुभ गर्दैन, जुन चाहिँ नेगेटिभ कुरा हो। क्यापिलरी राइज भनेको के हो त? क्यापिलरी राइज भनेको तलको पानी माथि आउनु है। यो बेस तपाईँको जुन सबग्रेड सोइल छ, सबग्रेड सोइलको पानी चाहिँ बेस कोर्समा आउनु, यो चाहिँ के गर्छ त, यसले डिक्रिज गर्नुपर्छ। यो माथि आयो भने के हुन्छ, यो पेभमेन्टसम्म पुग्छ र पेभमेन्टसम्म पुगिसके पछाडि यसले बिगार्छ। हो, यसको काम चाहिँ यो इम्प्रुभ गर्ने होइन है। ओके, सजिलो क्वेसन दिएँ मैले तपाईँहरूलाई। यो क्यापिलरी राइज चाहिँ के गर्नुपर्छ त, यसले इन्क्रिज गर्दैन, अरू सबै कुरा इम्प्रुभ गर्छ, क्यापिलरी राइज चाहिँ इम्प्रुभ गर्दैन। विवाहको अरू अप्सन लाउने त कोही साथी हुनुहुन्न नि है, छैन होला भन्ने भयो। Okay, 6 number question. 6 number क्वेसनमा के भन्छ, कुनै पनि टेप छ होइन, tape of length L meter अथवा फिट, सायद मिटरमै दिएको छु मैले यो। वेट चाहिँ के छ, डब्लु केजी पर मिटर छ होइन। Suspended at its end and pull P kg, P केजीको पुल गरेछ, त स्याग करेक्सन चाहिँ कति हुन्छ भन्छ होइन। यसले केही भन्दैन, तपाईँले पुल करेक्सनलाई टेप जनरली के हुनुपर्छ, सिधा हुनुपर्छ, तर लामो लेन्थमा तन्काउनु भयो भने के हुन्छ, सिधा हुँदैन, अलिकति यहाँनिर स्याग हुन्छ, जसले गर्दाखेरि टेप चाहिँ के हुन्छ त, अलिकति लामो मेजरमेन्ट दिन्छ। यो पी भन्ने पुल लाउनु भयो, पी भन्ने पुल लाउनु भएको छ, एल भन्ने लेन्थ छ भने यसको स्याग करेक्सन कति हुन्छ भनिरहेछ। यसको वेट कति छ, टेपको weight W KG per meter छ होइन, केजी पर मिटर है युनिट।
डब्लु।
कहिलेकाहीँ डब्लु पनि आइदिन्छ, यो अहिले डिस्कस गरौँला, यो अहिले डब्लु कुरा छैन यहाँ, र small W KG per meter छ। यसको एन्सर के हुन्छ भन्नुहोस् त?
ए
स्मल डब्लु कि क्यापिटल डब्लु हो सर?
हो, त्यो कुरा ठ्याक्क क्वेसनमा छ। क्वेसनमा के भनिरहेछ भन्नुहोस् त? केजी पर मिटरमा दिइरहेछ होइन?
केजी पर मिटर भनेपछि स्मल।
भनेपछि यहाँ क्यापिटलले लेखिदियो भने पनि युनिट केजी पर मिटर दिएको भएर यो स्मलै मान्नुपर्छ। तपाईँले भनेको कुरा मैले बुझिसकेँ, स्मल भयो एउटा एन्सर हुन्छ, क्यापिटल भयो एउटा एन्सर हुन्छ होइन?
हजुर।
तर कहिलेकाहीँ त्यो लेख्दाखेरि डब्लु क्यापिटल लेखिदियो भनेर त युनिट हेर्नुपर्छ है तपाईँले।
हजुर हो सर।
Okay, unit KG per meter भनेको स्मल हो। ओके, स्मल डब्लु हो। यहाँ चाहिँ मैले स्मल डब्लु भनेर एकदम केयरफुल्ली टाइप गराउन लगाएर स्मल डब्लु भयो, तर तपाईँले हेर्दाखेरि स्मल क्यापिटल चाहिँ यो युनिटले भन्नु होला।
सिक्सको ए, सिक्सको ए नै हुन्छ सर, स्मल हो भने।
ओके, हो, स्मल स्मल हुन्छ भन्नुभयो होइन उहाँले।
ए अँ।
हजुर
ओके, ए नै हुन्छ भन्नुभयो। यसको एन्सर कसैलाई डाउट छ ए बाहेक अरू छ भनेर?
छैन।
है, यो त फर्मुला हो, तपाईँले यादै गर्नुभयो होला भन्छु, तर युनिटबाट पनि निकाल्न सकिन्छ है यो फर्मुला।
छैन, ए हो। छैन सर।
कसै साथीलाई थाहा छैन, ल मैले बिर्सेँ यार, एउटा याद गरेको थिएँ, धेरै फर्मुला याद गर्नुपर्छ, ओके म बिर्सेँ भने पछाडि पनि युनिटबाट पनि आउँछ है यसको एन्सर। ओके, युनिटबाट निकाल्न आउँछ नि, त्यो पनि एउटा एकदम राम्रो ट्रिक हो है तपाईँहरूलाई। युनिटबाट कसरी भन्नाले, ओके लेन्थको युनिट मिटर हुन्छ होइन, यो एमा चेक गर्नुहोस् त, मिटर क्युब भयो होइन।
आउँछ सर।
डब्लुको युनिट के छ? केजी पर मिटर, अनि KG square per meter square भयो होइन। ओके साथीहरू फलो गरिराख्नु भएको छ मलाई, यसमा युनिटबाट कसरी निकाल्ने सिकाइरहेको छु है।
हजुर सर।
छ सर।
अनि तल 24, ओके 24 नो प्रब्लम। अनि pico के छ युनिट?
P square
केजी होइन, स्क्वायर के भयो त? केजी स्क्वायर छ होइन। भनेपछि के भयो हेर्नुहोस् त, यहाँ केजी स्क्वायर केजी स्क्वायर काटियो, मिटर स्क्वायर र मिटर क्युबमा काटिएर एउटा unit metre आयो।
meter
भनेपछि के भयो त? मिटर। हामीलाई थाहा छ स्याक करेक्सन सधैँ मिटरमा हुन्छ। यो अरूमा हेर्नुहोस् त, अरूमा यो चेक गर्नुभयो भने मिटर आउँदैन। ओके,
Okay sir.
आउँछ त कुनैमा? आउँदैन, युनिटै मिल्दैन होइन। त्यही भएर यसको एन्सर ए नै हो। तर मैले खास यसमा चाहिँ तपाईँले दुईवटा कुरा सिकाउनु खोजेँ। एउटा चाहिँ अघि भर्खर साथीले भन्नुभयो सर यो डब्लु क्यापिटल हो कि स्मल हो भनेर, त्यो चाहिँ म अहिले जान्छु। तर कहिलेकाहीँ यस्तो क्वेसनहरू तपाईँलाई आएन भने पनि यसमा धेरै टाइम दिनु पर्दैन, कहिलेकाहीँ युनिटबाट पनि तपाईँले निकाल्न सक्नुहुन्छ है। ओके, तपाईँलाई करेक्सन चाहिँ सधैँ मिटरमा हुन्छ भन्ने थाहा छ, ओके मिटर अथवा युनिट अफ लेन्थमा हुन्छ भन्ने थाहा छ भनेपछि तपाईँले कहिलेकाहीँ त्यसरी पनि निकाल्न सक्नुहुन्छ।
Okay sir.
ओके, यो युज गरेकै ट्रिक हो। ओके,
ओके।
ल अब अर्को हेरौँ है साथीले भनेको कुरा। सपोज यहाँ डब्लु केजी पर मिटरमा दिएन अरे, total weight of the tape दियो अरे, W is weight of the tape भनेर दियो अरे, वेट अफ टेप है। भनेपछि के हो त? वेट अफ टेपमा दियो भने यसको एन्सर के हुन्छ होला? Weight of tape small
LW square by 24 P square.
हो है, एलडब्लु स्क्वायर बाई 20। यो डब्लु भनेको केजी पर मिटर छ होइन। अब तपाईँले स्मल डब्लु दिएन, क्यापिटल डब्लु दियो भने यसको एन्सर कसरी निकाल्ने त? क्यापिटल डब्लु भनेको के हो सधैँ हेर्नुहोस् है, क्यापिटल डब्लु भनेको small W into length. Okay okay, यसको युनिट के छ भन्नुहोस् त? केजी पर मिटर छ, टोटल मिटरले मल्टिप्लाई गर्नुभयो भने के आउँछ? Total weight of the tape आउँछ नि होइन।
केजी मात्रै आयो।
सपोज तपाईँसँग 100 मिटरको टेप छ र 1 मिटरमा चाहिँ सपोज 1 ग्राम चाहिँ त्यसको वेट छ भन्ने मानौँ होइन। Small W 1 gram per meter छ भने total weight of the tape कति हुन्छ भन्नुहोस् त?
Into 40।
1 ग्राम पर मिटर छ अरे।
Into length.
भनेपछि यो क्यापिटल डब्लु भनेको टोटल टेप भन्ने बुझ्नु न, पर सिम्पल ग्राम छ, अहिले स्मल डब्लु दिएको छैन भन्ने बुझ्नुहोस् क्या। ओके, भनेपछि त्यस्तो केसमा के हुन्छ त? सिम्पल म तपाईँलाई यसैबाट डिराइभ गरिदिन्छु है। यसैबाट लिउँ, यसैलाई नै लिउँ, L cube W small W square by 24 P square छ होइन। भनेपछि यसै फर्मुला एउटा डब्लु र क्युबलाई सापट्टि लिन सकिन्छ, यस्तो गर्न सकिन्छ,
सकियो सर त्यसरी।
यस्तो सापट्टि लिन सकिन्छ कि सकिँदैन भन्नुहोस् त? अनि यो दुइटालाई मैले ब्राकेटमा राखिदिन सक्छु नि होइन।
सकिन्छ।
हजुर
अब यो एल इन्टु डब्लु भनेको के हो त? अघि भर्खर निकालेको टोटल डब्लु होइन त,
क्यापिटल डब्लु हो।
क्यापिटल।
क्यापिटल डब्लु भनेपछि अलि भनेकोमा अलिकति मिस्टेक भयो है साथी, कसले भन्दै हुनुहुन्थ्यो? एल इन्टु क्यापिटल डब्लुको square by 24 P square. Okay, डीमा यदि स्क्वायर भएको भए त्यो एन्सर हुन्थ्यो। ओके, यसबाट दुईटा क्वेसन प्रोभाबल छ है। ओके, र यो तपाईँ यो ट्रिक जुन छ तपाईँलाई, यो ट्रिक भन्दा पनि जुन यो अहिले मैले सिकाएँ तपाईँलाई calculation small W capital W, यो चाहिँ तपाईँलाई मेकानिक्समा पनि काम लाग्छ है।
हुन्छ सर।
कहिलेकाहीँ तपाईँलाई युडिएलमा डिफ्लेक्सन भनेर सोधिदिन्छ है। सपोज मानौँ यो युडिएल लाग्छ, सिम्पली सपोर्टेड बिम छ है, यसमा चाहिँ मोमेन्ट सोधिदिन्छ, यहाँ कति मोमेन्ट लाग्छ भनेर। कहिलेकाहीँ स्मल डब्लुको टर्ममा सोधिदिन्छ, कहिलेकाहीँ क्यापिटल डब्लुको टर्ममा सोधिदिन्छ है। यो चाहिँ मेकानिक्सको पार्टमा चाहिँ डिस्कस गरौँ ल। ओके, यो चाहिँ एकदम केयरफुल हुनुपर्छ है तपाईँहरू। मैले इक्जाम दिँदाखेरि चाहिँ
यसमा सर कन्फ्युजन छ सर यसमा अलिअलि।
हो, यसमा चाहिँ कन्फ्युजन हुन्छ, तर कन्फ्युज नहुने, युनिटमा हेर्ने। ओके, युनिटमा हेर्ने यसमा। तर कतिपय तपाईँहरूको इक्जाममा अहिले क्वेसनहरू चाहिँ यो के अरे धेरै किताबहरूमा चाहिँ कतिपय क्वेसनहरू चाहिँ कस्तो छ भने यसमा ख्याल गरेको छैन है। तर लोकसेवामा त्यस्तो हुँदैन, क्वेसनमा ख्याल गरेकै आउँछ। तपाईँले चाहिँ अहिले हेर्न सक्नुहुन्छ किताबहरूमा यो युनिटै दिँदैन। ओके, युनिटै दिँदैन, वेट is W भन्छ होइन। कहिलेकाहीँ कुनैमा स्मल डब्लु लेखेको हुन्छ, कुनैमा क्यापिटल डब्लु लेखेको हुन्छ है। यसमा चाहिँ यो यसरी ध्यान नदिएर बनाएको क्वेसनहरू इक्जाममा आउँदैन, किनकि लोकसेवामा छानेर फिल्टर गराएर क्वेसनहरू हालेको हुन्छ। त्यही भएर नआत्तिने, आफ्नो एन्सर चाहिँ सेक्योर राख्ने र इक्जाममा त्यस्तो ब्लन्डर क्वेसनहरू चाहिँ सोध्दैन। ओके, तर तपाईँलाई झुकाउनुको लागि कहिले क्यापिटल डब्लु दिन्छ, कहिले स्मल डब्लु चाहिँ दिन्छ है। यो यसमा पनि सोध्छ, मेकानिक्समा बिमको प्रब्लमहरू पनि सोध्छ। ओके, यसमा चाहिँ कन्फ्युज नहुने
न्युमेरिकलमा चाहिँ कति क्वेसनहरू रङ छ सर, एन्सरहरू कतिको रङ छ सर, कुन फलो गर्ने सर?
हो। त्यसलाई चाहिँ सल्भ गरेर तपाईँ चाहिँ आफ्नो टाइम चाहिँ वेस्ट नगर्नुहोस्, किन इक्जाममा तपाईँलाई क्लियरली दिएको हुन्छ, क्लियरली दिएको हुन्छ। ओके, र यदि झुकाउनेको लागि सोध्या हुन्छ भने तपाईँलाई यो क्यापिटल डब्लु र स्मल डब्लु दिएको हुन्छ यहाँनिर है। इनकेस युनिट खुलाएन, केजी र केजी पर मिटर खुलाएन भने एन्सरमा दुइटै अप्सन हुन्छ होइन, र एउटा चाहिँ स्मल दिएको हुन्छ, एउटा चाहिँ क्यापिटल दिएको हुन्छ। जस्तो सपोज यसमा मैले सोधेँ है, युनिट अप्लाई गर्न सोधेँ भने मैले कसरी सोध्छु त इक्जाममा भनेर डब्लु केजी पर मिटर दिएन रे, यहाँ मैले क्यापिटल डब्लु केजी दिएँ। ओके, भनेपछि अप्सनमा तपाईँको कस्तो हुन्छ भनेपछि L cube small W square by फलानु हुन्छ भने अर्को अप्सनमा के हुन्छ भनेपछि L capital W square by something हुन्छ। ओके, यसरी दिएको हुन्छ। यहाँ जुन एक्सपेक्ट गर्नुहुन्छ क्यापिटल, यहाँ पनि क्यापिटलै आइरहेको हुन्छ है, यदि तपाईँले युनिट खुलाएन भने। ओके, हुन्छ, यसमा कन्फ्युज छ कि
ओके सर।
है? यसमा कन्फ्युज नहुने, सजिलो छ। ध्यान अलिकति तपाईँले, मैले यो आज क्वेसनहरू कस्तो दिएछु भने तपाईँलाई कहिलेकाहीँ क्वेसन नपढिकन जसले अप्सनमा टिक लाउँछ नि उसलाई चाहिँ अलिकति पार्नको लागि चाहिँ यो क्वेसनहरू दिएको है। जस्तो 1 2 पनि देख्नुभयो, यो पनि त्यस्तै छ है। ओके, ओके, 7 नम्बर हेर्नु त,
सेभेनको ए हुन्छ, more than standard length.
negative error है। नेगेटिभ एरर भनेपछि करेक्सन कस्तो हुन्छ त? प्लस हुन्छ होइन।
हजुर,
त्यसरी जस्तो एररबाट छुट्याउन सक्नुहुन्न भने तपाईँले करेक्सनबाट गर्नुहोस् भन्छु है मैले। नेगेटिभ एरर छ भने
करेक्सन पोजिटिभ हुन्छ, पोजिटिभ।
करेक्सन के हुन्छ त? पोजिटिभ हुन्छ। अनि पोजिटिभ कति बेला हुन्छ त करेक्सन? होइन, more than the standard length छ भने होइन। ओके, स्ट्यान्डर्ड लेन्थभन्दा बढी छ भने के हुन्छ त? म अझ पनि भन्छु तपाईँहरूलाई है। जस्तो यो 10 मिटरको तपाईँले वाल नाप्नु छ भनेपछि तपाईँले मोर देन the standard लेन्थको टेप लियो भने टेपले यो कति देखाउँछ भन्नुहोस् त? कति देखाउँछ? यो चाहिँ मेजरमेन्ट टेप लग्नुभयो भने 10 मिटर यहाँ देखाउँछ कि यहाँ देखाउँछ? एमा देखाउँछ कि बीमा देखाउँछ 10 मिटर भन्नुहोस् त? यो एवाला टेप लगेर जानु पऱ्यो तपाईँले नाप्नु भने साइडमा एमा देखाउँछ कि बीमा देखाउँछ?
बीमा।
बीमा देखाउँछ है। बीमा बनाउँछ 10 कहाँनिर हुन्छ त? यहाँनिर हुन्छ। भनेपछि तपाईँको मेजरमेन्ट के छ त? 9 मिटर देखायो होइन टेपले, त्यो टेपले 9 मिटर देखायो नि, हुनु पर्ने 10 मिटर हो एक्चुअल, तर आयो कति? 9 मिटर आयो। भनेपछि तपाईँले के गर्नुहुन्छ? प्लस 1 मिटर गर्नुहुन्छ। भनेपछि करेक्सन के गर्नुभयो? Positive.
Positive.
Correction positive, error negative होइन।
Error negative
okay,
standard length भनेको त्यो टेपको लेन्थ
हुन्छ सर।
भनेको टेपको लेन्थ होइन र?
भन्नुहोस् न, भन्नुहोस्।
स्ट्यान्डर्ड लेन्थ भनेको टेपको।
यसमा स्ट्यान्डर्ड लेन्थ भनेको standard length of the tape चाहिँ बढी छ भन्न खोजेको क्या। सपोज यो 10 मिटर स्ट्यान्डर्ड लेन्थ यो हुनुपर्ने हो भने 0देखि 10 मिटर स्ट्यान्डर्ड लेन्थ यो हुनुपर्ने हो भने टेप चाहिँ के छ? स्ट्यान्डर्ड लेन्थ लामो छ, टेपको 0 यहाँ छ, 10 यहाँ छ भने हो क्या। यो टेपको स्ट्यान्डर्ड लेन्थ, यो टेपको स्ट्यान्डर्ड लेन्थ, यो टेपको एक्चुअल लेन्थ के अरे अब्जर्भ लेन्थ। ओके, यो चाहिँ टेपको लेन्थ, यो चाहिँ स्ट्यान्डर्ड। स्ट्यान्डर्ड चाहिँ 10 हुनुपर्ने, तर के छ त?
Concept.
लामो छ, यहाँ पुग्छ। भनेपछि मेजरमेन्ट के हुन्छ त? 9 मिटर देखायो। ओके, यसमा केही कन्फ्युजन छ भने भन्नुहोस् है। जति कन्फ्युजन छ यहीँ सल्भ गरेर जाने हो कि इक्जाममा यसमा कन्फ्युजन नै हुने।
अगाडि बढ्छु होला सर।
अगाडि बढौँ हामी है, यसको एन्सर यही हुन्छ। Okay, a close contours of decreasing value towards their center रेप्रेजेन्ट्स के हुन्छ?
Depression, depression.
Depression है। ठिक छ, यसमा केही कन्फ्युजन छ? क्लोज कन्टुरले दुईटा कुरा दिन्छ हैन?
Sir.
क्लोज कन्टुरले दुईटा कुरा दिन्छ। क्लोज कन्टुर भनेको यस्तो, क्लोज्ड भनेको छ है, क्लोज भनेको छैन। क्लोज भनेको नजिक पनि हुन सक्छ। क्लोज कन्टुर नजिक नजिक भएको कन्टुरले के दिन्छ भनेपछि स्टिप ल्यान्ड पनि हुन्छ, त्यो चाहिँ मैले दिएन यहाँ। तर तपाईँले इक्जाममा एकदम राम्रोसँग हेर्नु, क्लोज लेखेछ कि क्लोज्ड लेखेछ। यो क्लोज भनेको नजिक हो, यसले अर्कै कुरा दिन सक्छ।
क्लोज दिए पनि सर डिक्रिजिङ भ्यालुले बुझ्ने हो नि त।
क्लोज भनेको हो, डिक्रिजिङ भ्यालुले बुझ्नुपर्छ। कहिलेकाहीँ क्लोज मात्र पनि दिइदिन सक्छ होइन। क्लोज कन्टुर छ भने के दिन्छ मात्र पनि दिइदिन्छ, यो डिक्रिजिङ भ्यालु नआउन पनि सक्छ होइन। त्यति बेला चाहिँ डिप्रेसन हिलमा पनि लगाइदिन सक्नुहुन्छ। यो डिक्रिजिङ र इन्क्रिजिङ भ्यालुले चाहिँ त्यहाँनिर तपाईँलाई मद्दत गर्छ। प्लस क्लोज र क्लोज भनेको के हो त? क्लोज भनेको नजिक, क्लोज भनेको बन्द। ओके, यसमा कन्फ्युजन नहुने। इन्क्रिजिङ भ्यालु भित्र छ भने के हुन्छ त? इन्क्रिजिङ भ्यालु भित्र छ 50, 60, 70, 80 यसरी बढ्दै गइरहेछ भने हिल भयो, नभए के भयो त? डिप्रेसन भयो यस्तो होइन।
हजुर।
ओके, यसमा सजिलो छ। यसमा मेरो चाहिँ मिस्टेक भएको थियो है इक्जाममा। मैले सब इन्जिनियरको इक्जाम दिँदाखेरि जति बेला मेरो नाम निस्किएको थियो त्यति बेला चाहिँ मैले यो के गरेको थिएँ भने क्लोज कन्टुर इन्क्रिजिङ भ्यालु थियो है अप्सनमा, मलाई अझै याद छ है। क्लोज कन्टुर इन्क्रिजिङ भ्यालु थियो, तर मैले के गरेँ, क्लोज कन्टुर भन्ने बित्तिकै केमा लगाइदिएँ त?
हिल भयो।
डिप्रेसनमा लगाइदिएँ। तर अब लगाइसके पछाडि थाहा भयो कि ए त्यहाँ त इन्क्रिजिङ र डिक्रिजिङ पनि दिएको छ भनेर। ओके, त्यही भएर मैले यो क्वेसन
इन्क्रिजिङ भयो भने हिल हुन्छ होइन सर?
कतिवटा मिलाउँदा हुन्छ सर? कतिवटा मिलाउँदा हुन्छ सर? नाम आउँछ सर कतिवटा मिलाएपछि?
ए त्यो त खै मैले हेरिनँ, मेरो दुईवटा मिस्टेक भएको थियो। मेरो हाइवे र उसमा जेनरलमा नाम निस्केको थियो, मेरो दुईवटा चाहिँ मिस्टेक भएको थियो है जस्तो लाग्छ। दुईवटा, एउटा चाहिँ यो मिस्टेक भएको थियो, मलाई स्योर थाहा छ। क्लोज कन्टुरमा मैले क्वेसन पुरा पढिनँ क्या, क्लोज कन्टुर भन्ने बित्तिकै ए यो त डिप्रेसनै हो भन्ने पऱ्यो। पछि पो दोहोऱ्याएर हेर्दा फेरि त्यहाँ कस्तो हुन्छ भने तपाईँहरूले इक्जाम दिनुभएको छ भने थाहा होला नि, ए बी सी डी हुन्छ अनि गोलो हुन्छ, यहाँ कालो लाउनुपर्छ होइन। अनि यो त मेट्न सकिँदैन नि त, मेट्यो भने पनि त्यो मेसिनले थाहा पाउँछ अनि त्यस पछाडि मिस्टेकै दिन्छ क्या। ओके, त्यही भएर यो चाहिँ मेरो मिस्टेक थियो। तपाईँहरूले यो क्वेसन चाहिँ एकदम राम्रोसँग हेर्नु होला, डिक्रिजिङ भ्यालु भनेको छ डिप्रेसनै हो। ओके,
इन्क्रिजिङमा हिल हुन्छ होइन सर?
क्वेसन चाहिँ राम्रोसँग पढ्नु। यस, इन्क्रिजिङमा हिल हुन्छ।
9 नम्बरमा सर, 9 नम्बरमा कन्फ्युज हुन्छ
इन्क्रिजिङ भ्यालु भयो भने चाहिँ के हुन्छ त? केमा कन्फ्युजन हुन्छ भन्नुहोस् त मलाई।
यो क्वेसनमा सर। अब अन्त क्वेसन 9 नम्बरमा सर क्या।
ए नाइनमा त तपाईँले मेरो त्यो उ हेर्नु भएको छैन, क्लास हेर्नु भएको छैन, मैले राम्रोसँग भनेको छु त यसमा।
हजुर, 9।
Line perpendicular to
okay, म यसमा पनि भनिदिन्छु।
ए हुन्छ सर।
ओके, अब प्लम लाइन भनेको के हो त है, भन्नुहोस् त,
लेभल लाइनमा पर्पेन्डिकुलर भएको, line perpendicular to level line.
के लाउनु भयो यो लाइन हरिजेन्टल? यसमा कन्फ्युज हुने तपाईँले भनेको मलाई एउटा कुरा मात्र थाहा छ, लाइन प्यारलल त कसैले गर्दैन यो होइन, सायद यो एकदमै उहाँलाई मिस्टेकै हुन्छ त्यो भने कि सीमा लाउँछ कि डीमा लाउँछ यसमा एन्सर है। र एउटा कुरा भन्नुहोस्, प्लम लाइनले के दिन्छ भन्नुहोस् त। सपोज यो अर्थ हो होइन, भनेपछि तपाईँ यहाँनिर ए पार्टमा मेजर गरेर राख्नु भएको छ, प्लम लाइनले के दिन्छ भन्नु?
Centering गर्छ,
हजुर,
सेन्टरिङ, ओरिएन्टेसन, सेन्टरिङ।
सेन्टर होइन।
हजुर।
यो तपाईँले प्लम यहाँनिर झुन्ड्याउनु भएको छ भने ए पोइन्टमा गएर तपाईँले प्लम झुन्डाउनु भएको छ भने त्यसले सेन्टर अफ the अर्थको डाइरेक्सनमा दिन्छ होइन। तपाईँ यहाँ हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, यहाँ प्लम गर्नु भने यहाँ देखाउँछ होइन। अमेरिकामा हुनुहुन्छ भने तपाईँले प्लम देखाउँछ त यही सेन्टर अफ the earth हो कि होइन भन्नुहोस् त। यो ठाउँमा हुनुहुन्छ भने नि प्लम लाइनले के देखाउँछ त? सेन्टर अफ the अर्थमा दिन्छ होइन, सधैँ नै होइन। अब तपाईँ एउटा सानो ठाउँमा छु भनेर नसोच्नुहोस्, म एउटा फिल्डमा छु भनेर नसोच्नुहोस्, आँखा चिम्म गर्नुहोस्, अर्थलाई बाहिरबाट हेरिरहेको छु भन्ने सोच्नुहोस्। ओके, अर्थलाई बाहिरबाट हेरिरहेको छु भन्ने सोच्नुहोस् र अब विचार गर्नुहोस्, अर्थ त के छ? एउटा गोलो जस्तो मान्छौँ हामीले, र यो पोइन्टमा बसेर कसैले प्लम गरेछ भने के हुन्छ त? सेन्टर अफ the अर्थमा जान्छ। यो पोइन्टमा प्लम गरेर बस्यो भने पनि सेन्टर अफ the अर्थमा जान्छ होइन, यता जान्छ र जाँदैन नि होइन, प्लम गर्दा बाहिर जान्छ त। ग्राभिटीको डिरेक्सन त सधैँ सेन्टर अफ the अर्थमा हुन्छ नि होइन। भनेपछि यो अब तपाईँले थाहा भयो कि सधैँ सेन्टर अफ the अर्थमा जान्छ भनेर होइन। अब तपाईँले कन्फ्युजन, अर्को कन्फ्युजन चाहिँ दूर गरौँ है, लेभल लाइन र अब अलिकति यस्तो कर्भ फिल्डमा जानुहोस्, तपाईँले यहाँ लेभल सेटअप गर्नुभएको छ हो। ओके, अब यो अर्थको सर्फेस हो मान्नुहोस् है, यो रेड लाइन अर्थको सर्फेस हो भनेपछि मलाई यसको 5 मिटर माथि एउटा अर्को लेभल लाइन चाहियो भने मैले के गर्नुपर्छ, कस्तो लाइन ड्र गर्नुपर्छ? यो 0 मिटर छ, लेभल लाइन चाहिरहेको छ है मलाई,
यो लाइनसँग प्यारलल हुन्छ सर।
लेभल लाइन चाहिरहेको छ भने मैले यहाँ के ड्र गर्नुपर्छ? म यो लाइनसँग प्यारलल हुन्छ होइन।
हजुर।
म तपाईँलाई दुईटा अप्सन दिन्छु, ओके। यो ब्ल्याक लाइनले लेभल लाइन दिन्छ कि ब्लू लाइनले लेभल लाइन दिन्छ?
ब्लूले।
ब्लूले। ब्ल्याकले गर्ने भनेर कसैलाई उ छ भन्नुहोस् त? ब्ल्याकले लेभल लाइन दिन्छ भन्ने कसैलाई लागिरहेको छ? यो माथिको ब्ल्याकले। साथी अघि को कन्फ्युज हुँदैछ बोल्नुहोस् है, यसमा मैले एकदम सजिलो तरिकाले भनिदिन्छु। यो माथिको ब्ल्याक लाइनले लेभल लाइन दिन्छ भन्ने कसैलाई लागिरहेछ छ कि छैन?
छैन सर।
ल छैन। त्यसो भए ब्ल्याकले ब्लूले लेभल लाइन दिन्छ, एकदम एकुरेट हो। लेभल लाइन सधैँ कर्भ हुन्छ। तपाईँले जरुरी छैन कि लेभल लाइन भनेको एउटा स्ट्रेट लाइन हुन्छ, यो कर्भ हुन्छ, किनकि अर्थकोसँग लेभल हुनु पऱ्यो नि। जस्तो यो अर्थ छ होइन, यो 0 मिटर छ भनेपछि 5 मिटर माथि जानुभयो भने त नेपालमा पनि 5 मिटर माथि जानुपर्छ, अमेरिकामा पनि 5 मिटर माथि जानुपर्छ होइन। यो सिधा लाइन भयो भने त कहाँ जान्छ? 5 मिटर जान्छ त? जाँदैन नि होइन। त्यसरी बुझ्नुहोस् है, लेभल भनेको त लेभलै हो नि त होइन। अनि यो कालो लाइन चाहिँ के हो त त्यसो भए? यहाँनिर मैले लेभल सेटअप गरेको छु रे भनेपछि कालो लाइन चाहिँ के हो त? के भन्छ त्यसलाई?
होरिजेन्टल लाइन हो सर।
एकदम राम्रो गएर, ओके भेरी गुड। यो भनेको होरिजेन्टल लाइन हो। जहिले पनि लेभलले जुन सर्फेस दिन्छ त्यो के हुन्छ त? यो लेभलले दिएको जुन लाइन अफ साइट हो त्यो चाहिँ के हुन्छ त? लेभल लाइनसँग अथवा लेभल सर्फेससँग के हुन्छ त? ट्यान्जेन्ट हुन्छ र त्यसलाई हामीले के भन्छौँ त? होरिजेन्टल लाइन भन्छौँ। ओके, र अब मलाई भन्नुहोस्, यहाँनिरबाट तपाईँले प्लम झुन्ड्याउनुहुन्छ नि होइन?
ए हाम्रो एकैछिन सर,
हजुर
हाम्रो यो लेभल मेसिनले दिएको लाइन अफ साइट चाहिँ त्यो होरिजेन्टल लाइन हो।
भन्नुहोस् न। हो, लेभल मेसिनले कहिले, तपाईँ मलाई यति भन्नुहोस्, हरिजेन्टल लाइन र लेभल लाइनमा लेभल लाइन भनेको सिधा हुन्छ कि कर्भ हुन्छ भन्नुहोस् त?
लेभल
लेभल लाइन भनेको कर्भ हुन्छ।
लेभल लाइन कर्भ हुन्छ। तपाईँको लेभल मेसिनले कहिले कर्भ लाइन दिन सक्छ?
दिँदैन।
सक्दैन।
लाइट त बेन्ड हुँदैन, सक्दैन नि, सिधा दिन्छ नि।
सक्दैन। हजुर हजुर।
हो, त्यो सिधा दिएको भनेपछि हरिजेन्टल लाइन हो, बुझ्नुभयो? तर हामीले जुन अब त्यस पछाडि छ सानो पार्टमा गर्दाखेरि चाहिँ के हुन्छ त, दुइटै एकअर्कामा जोडिन्छ र हामीले त्यसैलाई नै लेभल भनेर अगाडि बढ्छौँ भन्ने त्यो बेग्लै कुरा हो।
ए हजुर
तर एक्चुअलमा तपाईँ धेरै पर स्ट्रेच गर्नुभयो भने के हुन्छ त, यो डिस्टेन्ससम्म चाहिँ दुइटै प्यारलल जालान्, दुइटै एकअर्कामा कोइन्साइड भएर जाला। तर अलिक पर गइसकेपछि के हुन्छ त, लेभल लाइन कर्भ हुँदै जान्छ, तर तपाईँको लाइन अफ साइट अथवा यो हरिजेन्टल लाइन चाहिँ के हुन्छ त, यसरी छुट्टिएर जान्छ। ओके हुन्छ। अब तपाईँले यहाँनिर लेभल मेसिन सेटअप गर्नुभयो भनेपछि के हुन्छ त, यहाँनिर लेभल मेसिन सेटअप गर्नुभयो भने के हुन्छ त, यहाँनिर प्लम गर्नुहुन्छ हो। यो प्लम लाइन के छ त भन्नुहोस् त, पर्पेन्डिकुलर छ अहिले त यहाँनिर होइन, पर्पेन्डिकुलर छैन त यहाँनिर, केसँग पर्पेन्डिकुलर छ त यहाँनिर?
हजुर हजुर हजुर। Line
level line
level लाइनसँग पनि पर्पेन्डिकुलर छ, हरिजेन्टल लाइनसँग पनि पर्पेन्डिकुलर हो, दुइटैसँग
of site.
हजुर सर।
पर्पेन्डिकुलर छ कि छैन भन्नुहोस् त?
हजुर हजुर।
It is a line perpendicular to level line and line perpendicular to horizontal line हुन्छ होइन। तर तपाईँले यो पोइन्टमा गएर प्लम लाइन लिनुभयो भने यो 90 डिग्री हुन्छ त?
हुँदैन सर।
हुँदैन।
हुन्छ त? तपाईँले अघि जुन लाइन प्रड्युस गर्नुभयो त्यो लाइन त यो पोइन्टमा मात्र पर्पेन्डिकुलर छ त।
हुँदैन।
पोइन्टमा गएर जुन प्लम लाइन लिनुभयो त्यसो भए त्यो थ्योरी भ्यालिड भयो त? जुन चाहिँ पर्पेन्डिकुलर टु हरिजेन्टल लाइन भन्ने जुन तपाईँले यो एजुम्सन गर्नुभएको थियो त्यो चाहिँ भ्यालिड भयो त?
भयो।
होइन, भएन सर।
भएन नि। तर यहाँनिर के छ त, लेभल लाइनसँग चाहिँ पर्पेन्डिकुलर हुन्छ यहाँनिर होइन।
हजुर सर।
भनेपछि प्रत्येक पोइन्टमा पर्पेन्डिकुलर हुने त केसँग रहेछ त?
लेभल लाइनसँग।
लेभल लाइनसँग। ओके है। तर हरिजेन्टल लाइनसँग पनि हुन्छ, तर कहाँनिर त?
हजुर, कन्फिडेन्ट अब
कहाँनिर त? पोइन्ट अफ ट्यान्जेन्सीनिर।
At the
okay, तपाईँले यहाँनिर मेसिन सेटअप गर्नुभएको छ भनेपछि यहाँनिर जुन लेभल यो हरिजेन्टल लाइन दिन्छ, यो जुन यो हरिजेन्टल लाइनसँग हो, यो चाहिँ के हुन्छ त? पर्पेन्डिकुलर हुन्छ। ओके, हेर्नुहोस् त हरिजेन्टल लाइन कतिवटा आयो, एउटा यहाँनिर आयो, एउटा यहाँनिर आयो होइन। तर लेभल लाइन त के छ, अघिदेखि एउटै छ होइन,
एउटै।
होइन त? कि मेरो डिस्टर्बेन्स आएको कि कसैको? ओके, यसमा कन्फ्युज नहुने है साथीहरू। यो तपाईँले फिगर यो बुझ्नुभयो भने तपाईँले curvature error, collimation error, refraction error र कर्वेचर एरर पनि बुझ्न सक्नुहुन्छ है। मैले यसरी नै तपाईँलाई बुझाएको छु। उसमा तपाईँले क्लासमा हेर्नुभयो भने यो कर्वेचर करेक्सन, सिसी, अनि रिफ्र्याक्सन करेक्सन होइन, सिआर हो, यो दुईटा जुन कुरा छ नि, यो कुरा चाहिँ मैले यसरी नै फिगर बनाएर बुझाएको छु। हामी फर्दर त्यो च्याप्टरको रिभ्यूमा पनि आउँछौँ, तर अहिलेलाई चाहिँ यसमा कन्फ्युज नहुने है। ओके,
सर एकैछिन, भनेपछि यो होरिजेन्टल लाइन चाहिँ ठाउँ ठाउँ अनुसारले फरक हुने रहेछ क्या हो?
फरक हुन्छ। सपोज यो हेर्नु है, मैले तपाईँलाई ठ्याक्क ओके यहाँनिर अलिकति पुगेन, ल हेर्नुहोस् है। सपोज अर्थको कर्वेचर यो हो होइन, अर्थको कर्वेचर यो छ होइन, तपाईँको यो 0 मिटर छ सी लेभल मान्नुहोस् होइन।
हजुर।
तपाईँले 5 मिटरमा कर्भ लाइन तान्नुभयो भनेपछि 5 मिटरको लेभल यो होइन त।
हजुर।
लेभल भनेको त तपाईँ यो पोइन्टमा बस्नु भएको छ सानो, तपाईँ अर्को सानो यो पोइन्टमा बसेछ भने उसको लागि 5 मिटर त यही हुने भयो नि होइन, उसको लागि पनि 5 मिटर यही हुने भयो होइन।
हजुर। हजुर।
भनेपछि लेभल लाइनले त सधैँ एउटै लेभल दिनुपर्छ नि होइन, 5 मिटरको लेभल भनेपछि उसको 5 मिटरको, जस्तो यहाँनिर तपाईँले कुनै बिल्डिङ बनाउनु भयो, 5 मिटरको बिल्डिङ बनाउनु भयो भने यो बिल्डिङ यहाँ पनि 5 मिटरको हुन्छ, यो बिल्डिङ यहाँ पनि 5 मिटरको हुन्छ होइन, होइन त?
हजुर। हजुर। हजुर।
भनेपछि लेभलले दियो नि त्यो त, त्यो हरिजेन्टल लाइनले दियो त
दिएन।
दिएन नि। अब हरिजेन्टल लाइनले कहाँनिर झुकाउँछ भने तपाईँलाई, जस्तो तपाईँले मेसिन सेटअप गर्नुभयो यहाँनिर, ओके, सपोज यहाँनिर मेसिन सेटअप गर्नुभयो मानौँ होइन, यहाँनिर मेसिन सेटअप गर्नुभयो भने उसले के गर्छ त, यो हरिजेन्टल लाइन दिन्छ मेसिनले त, यो त लेभल लाइन हो होइन। र यहाँनिर मेसिन सेटअप गर्नुभयो भने उसले के गर्छ, यहाँनिरको लागि हरिजेन्टल लाइन दिन्छ। तर यो हरिजेन्टल लाइन र लेभल लाइन कस्तो हुन्छ त, हामीले त ठुलो ग्राउन्डमा गर्दाखेरि एकदम ठुलो छ भने तपाईँको मेसिन त सानो हुन्छ नि होइन, त्यसको लागि त लेभल लाइन र हरिजेन्टल लाइन त एकदम कोइन्साइड हुन्छ नि त होइन, एउटै एउटै जस्तो देखेको छैन।
हजुर। हजुर।
त्यही भएर हामीले चाहिँ यसको लेभलिङको थ्योरी युज गर्दाखेरि चाहिँ सानो एरियामा चाहिँ हुन्छ, ठुलो एरियामा गर्नु पऱ्यो भने जियोडेटिक सर्वेहरू गर्ने कारण यो हो क्या। ओके, जस्तो यहाँनिर हरिजेन्टल लाइन के छ, यो छ, यहाँनिर हरिजेन्टल लाइन यो छ, ए पोइन्टमा हरिजेन्टल लाइन यो छ, बी पोइन्टमा हरिजेन्टल लाइन यो छ, तर लेभल लाइन त के छ त, सधैँ एउटै छ होइन। अझ अर्को लेभल लिनु पऱ्यो भने माथि आउँछ, बुझ्नुभयो?
भनेपछि हाम्रो मेसिनले चाहिँ हरिजेन्टल लाइन दिने रहेछ खासमा, मतलब लामो उ गरेपछि त्यही भएर चाहिँ सानो एरियामा मात्रै गर्ने होइन त?
हो, सानो एरिया भन्नाले हामीलाई इनफ हुन्छ, हामीलाई इनफ हुन्छ, हामीलाई इनफ हुन्छ। तर ठुलो कन्ट्रीको सर्वे गर्दाखेरि चाहिँ लेभल सेट गर्दाखेरि जस्तो तपाईँले बेन्चमार्क सेटअप गर्नुभयो होइन, पर्मानेन्ट बेन्चमार्क सेटअप गर्नुपर्ने, जसको लागि चाहिँ सी लेभलबाटै ल्याएर आउनुपर्छ नि तपाईँले होइन। जस्तो नेपाल भनेको यहाँ छ, तपाईँले यहाँ सेटअप गर्नु पऱ्यो, इन्डियाबाट, यहाँबाट बे अफ बेङ्गालबाट, बे अफ बेङ्गालबाट यो लेभल ल्याउँदै हुनुहुन्छ भने हो, यस्तो केसमा चाहिँ त्यस्तोहरू चाहिँ ख्याल गर्छ।
हजुर। ए ए।
तर सानो एरियाको लागि चाहिँ यही नै ठिक हुन्छ, हामीलाई चाहिँ यसैले नै काम पुग्छ। यति कुरा चाहिँ बुझ्नुहोस्, लेभल लाइन भनेको सधैँ कर्भ लाइन हुन्छ होइन, किनकि लेभल भनेको सबै ठाउँमा बराबर हुनुपर्छ भन्ने बुझ्नुहोस्, कर्भ लाइन हुन्छ। त्यो हरिजेन्टल लाइन भनेको चाहिँ के हो त, एउटा लाइन हो जो चाहिँ हामीले लेभल मेसिनले प्रड्युस गर्छ र त्यो चाहिँ सानो एरियाको लागि जुन चाहिँ के हुन्छ त अलमोस्ट कोइन्साइड गर्छ। त्यही भएर अलिक पर गइसकेपछि के हुन्छ त, तपाईँको लेभल लाइन र हरिजेन्टल लाइन चाहिँ के हुन्छ, फरक पर्न जान्छ होइन।
अनि
यहाँसम्म सेम भयो होइन, यहाँबाट फरक पर्न जायो, यहाँनिर के आउँछ त, कर्वेचर करेक्सन आउँछ तपाईँको होइन।
हजुर हजुर।
कर्वेचर यो अर्थ यसरी कर्भ भएको छ, त्यही भएर तपाईँले स्टाफ चाहिँ के गर्नुहुन्छ त, यसरी पढ्नुहुन्छ नि होइन।
उम्,
तपाईँले यो लाइन पढ्नुहुन्छ, यहाँको लेभल जस्तो यो पोइन्ट ए पोइन्टको लेभल निकाल्न खोजिराख्नु भएको छ, यो बी पोइन्टमा ट्रान्सफर गर्न खोजिराख्नु, एक्चुअल लेभल के हो, यो हो होइन।
उम्, हजुर।
एक्चुअल लेभल 5 मिटर हुनुपर्ने, तपाईँले कति पढ्नुहुन्छ, पढ्नुहुन्छ त, पढ्नुहुन्न नि, माथि पढ्नुहुन्छ नि, 6 मिटर पढ्नुहुन्छ होइन।
5.5। हजुर हजुर।
भनेपछि लाइन अफ साइडको एलिभेसन 100 मिटर थियो भने तपाईँको यहाँ बीको आरएल कति आउँछ, 100 माइनस 6 मिटर आउँछ, भनेपछि कति आयो, 94 मिटर आयो।
94। हजुर।
एक्चुअल हुनुपर्ने कति हो, एक्चुअल हुनुपर्ने 100 माइनस 5 हुनुपर्ने, 95 आउनुपर्ने, 1 मिटर तल देखायो।
95।
त्यही भएर कर्वेचरले गर्दा जमिनहरू के देखिन्छ, तल देखिन्छ हो।
तल दिन्छ हजुर।
देख्नुभयो, यो मैले क्लासमा राम्रोसँग पढाएको छु, एकचोटि तपाईँले चाहनुहुन्छ भने ठ्याक्कै यो च्याप्टर चाहिँ पल्टाएर हेरिहाल्नुहोस् आज।
हजुर।
ओके, यसमा तपाईँले एकदम मैले पढाएको तातै छ, तपाईँले त्यहाँ गयो भने यसको 3-4वटा कन्सेप्ट लिनुहुन्छ र जहाँसम्म तपाईँलाई कन्फ्युजन हुँदैन।
हस् सर।
ओके,
हस् सर, thank you.
ल मुभ गरौँ ल, कहाँ गयो
अनि
हजुर?
मानव अब लङ डिस्टान्सको लेभलिङ हामी लिइरहेछौँ होइन, अनि जस्तै 100 मिटर्समा अब एकै ठाउँबाट अब लेभलिङ लिनु पर्यो त्यही होरिजेन्टल लाइनमा, अनि त्यहाँ एलिभेसन डिफरेन्स आउँदैन?
हजुर आउँछ त, त्यही भर्खर मैले भने नि त तपाईँलाई। हेर्नुहोस् त, कर्वेचर करेक्सन आयो नि यहाँनिर, हेर्नुहोस् त कर्वेचर एरर आयो नि यहाँनिर।
हजुर।
लङ डिस्टेन्स लिँदाखेरि 94 एलिभेसन दियो, 95 हुनुपर्ने ठाउँमा।
हजुर।
त्यही त हो नि कर्वेचर एरर भनेको।
अनि त्यो पनि फेरि कसरी थाहा पाउन्थ्यो?
त्यो हामीले त्यही भएर लेभल लाइन लिँदाखेरि चाहिँ तपाईँको लास्टमा गएर प्रिसिजन एरर चेक गर्नुहुन्छ, फरवर्ड र ब्याकवर्ड गर्नुहुन्छ, एकचोटि एदेखि बीमा जानुहुन्छ, अर्कोदेखि बीदेखि एमा आउनुहुन्छ होइन?
हजुर।
अनि त्यसको डिस्क्रिपेन्सी चेक गर्नुहुन्छ, अनि 5 रुट अन्डर के गरेर चेक गर्नुहुन्छ होइन? प्रिसिजन लेभलिङको प्रिसिजन बिर्सिनु भयो? Coefficient under root के मिटर गरेर अनि यो जुन निकाल्छौँ हामीले प्लस माइनस, यो चाहिँ एरर कति हुनुपर्छ त भनेर प्रिसिजनभित्र हुन्छ नि, प्रिसाइज लेभलिङ, अनि त्यो हो, त्यो लेभलिङभित्र चेक गरेर चाहिँ एरर चाहिँ रिजनेबल छ भने पछाडि सायद मेरो एरर आइरह्यो कि तपाईँहरूको आइरह्यो हो के? हेलो,
हजुर सर, मोहन यादवको माइक मोहन यादव।
यो माइके ए ओके, मैले यहाँ हेर्न मिल्दैन, स्क्रिन सेयर गरिरहेको छु। ओके, त्यो कुराहरू सबै त्यही त्यसरी पत्ता लाग्छ नि त। तपाईँले बुझ्नुभयो नि। अब त्यो हामीले प्रिसाइज लेभलिङ गर्दाखेरि जस्तो बेन्चमार्कहरू सेट गरेर राख्नु भएको छ, प्रिसाइज लेभलिङ गर्दाखेरि त्यो तपाईँको पर्मिसिबल एररभित्र पर्नुपर्छ, जुन त्यो पर्मिसिबल एररहरू छ त्यो भित्र नपऱ्यो भने फेरि रि गर्नुपर्छ हो, त्यसबाट पत्ता लाग्छ तपाईँको रिफ्र्याक्सन एरर र कर्वेचर एरर चाहिँ के छ भनेर। ओके, हुन्छ है। अब यसको एन्सर चाहिँ तपाईँ कन्फ्युज नहुने है। प्लम लाइन चाहिँ पर्पेन्डिकुलर टु लेभल लाइन हो, हरिजेन्टल लाइनसँग पनि हुन्छ तर पोइन्ट अफ टेन्डेन्सी मात्र, अन्त हुँदैन। ओके, ल अर्को हेरौँ 10 number, the ratio of largest load in a test to original cross section area of a piece के भन्छ यसलाई?
Ultimate stress.
Ultimate stress.
Okay, largest भनेको के हो त? सधैँ अल्टिमेटकै कुरा गरिरहेको छ होइन। सपोज यो एउटा स्ट्रेस स्ट्रेनको कर्भ हो भने यहाँ इलास्टिक लिमिट आयो, यहाँनिर यिल्ड पोइन्ट आयो, त्यस पछाडि के भयो त यसरी गएर फ्र्याक्चर हुन्छ भने यो चाहिँ सबभन्दा लार्जेस्ट पोइन्ट के हो त? ए हो कि बी हो भन्नुहोस् त? बी हो होइन।
हजुर सर, बी हो।
बी।
यो पोइन्ट सबभन्दा लार्जेस्ट त बी हो नि होइन। यहाँनिर 10 दिएछ भने यहाँ 15 दिन्छ होला होइन।
हजुर।
हो, यसको डिभाइडेड बाई एरिया, यो फोर्स यता पनि कम छ यता पनि कम छ होइन। ओके, यसको एन्सर चाहिँ के हो त? अल्टिमेट स्ट्रेस भन्छ। यसमा त कन्फ्युज छैन होला। ओके, 11 नम्बरमा मुभ गरौँ। The ratio of shear stress to shear strain of an elastic material के हुन्छ?
Modulus, Young's modulus.
Young's modulus त सियरसँग होइन नि त।
त्यो बी बोथ हुन्छ क्या सर? एबी।
ओके, यसको एन्सर के हुन्छ भनेपछि हेर्नुहोस् है, नर्मल स्ट्रेस टु नर्मल स्ट्रेनको रेसियो चाहिँ के हो त? तपाईँको सिग्मा नर्मल छ र एरिया नर्मल छ भनेपछि यो चाहिँ के हो त? मोडुलस अफ इलास्टिसिटी अथवा यङ्स मोडुलस अफ इलास्टिसिटी हो। नर्मल भनेको तपाईँले यसमा चाहिँ के हुन्छ त? यसरी नर्मल फोर्स लगाइराख्नु भएको छ। ओके, एफएन Normal भनेको यो एरियासँग पर्पेन्डिकुलर अथवा कुनै एङ्गलमा लाउनु भयो भने पनि पर्पेन्डिकुलर एरियाले डिभाइड गर्नु भएको छ।
Okay.
अहिले यति बुझ्नुहोस्। ओके, यो भनेको के हो त? मोडुलस अफ इलास्टिसिटी अथवा यङ्स मोडुलस हो है। सियर भनेको के हो त? सपोज एउटा मेटेरियललाई तपाईँले यसरी पुस गरेर राख्नु भएको छ भने के हुन्छ त? यो यसरी डिभाइड गर्छ होइन, यसरी डिफर्म हुन्छ हो। अहिले यस्तोको सोधिरहेको छ, न कि यस्तो, यसरी तानेको सोधेको छैन कि यसरी सियरको सोधिरहेको छ। Shear stress upon shear strain भनेपछि यसको एन्सर के हो त? मोडुलस अफ रिजिडिटी पनि हो, सियर मोडुलस पनि हो। ओके, यसको एन्सर बोथ हो है।
हजुर, बोथ हो। B number.
है, धेरैले चाहिँ मोडुलस अफ रिजिडिटी भनेर पढिरहेको हुन्छ है, तर चाहिँ के हुन्छ त? यसको एन्सर सियर मोडुलस पनि हुन्छ। यसलाई सियरको मोडुलस लिएको भएर अथवा सियरबाट आउने कन्सट्यान्ट भएकोले यसलाई सियर मोडुलस पनि भन्छ है।
रिजिडिटी भने सर
एउटै टर्म हो सर।
मोडुलस अफ एउटै टर्म हो। मोडुलस अफ रिजिडिटी भनेको रिजिड बडी भनेको हो। रिजिड भनेको एउटा अर्कासँगको डिस्टेन्स चाहिँ चेन्ज नहुने भन्छ होइन रिजिड मेटेरियललाई, र यसलाई नाम दिएको चाहिँ के त? Modulus of rigidity. Okay, यसको एन्सर चाहिँ both A and be है।
Okay sir.
ओके, 12 नम्बर हेरौँ त। Shear force diagram of loaded beam is shown in the figure है। कुनै एउटा बिम छ, त्यसको चाहिँ एबी भन्ने बिम छ होइन, यसलाई चाहिँ कस्तो लोड गयो भने यो चाहिँ
युभिएल।
के हुन्छ यसको एन्सर? पहिला त सिम्पली सपोर्टेडको हुन्छ कि क्यान्टिलिभरको हुन्छ त्यो छुट्याउनु पर्यो।
क्यान्टिलिभर।
सिम्पली सपोर्टेडको चाहिँ सिम्पली सपोर्टेडको त हुँदैन है, आइसोलेटेड सेन्ट्रल लोड पनि हुँदैन, युनिफर्मली डिस्ट्रिब्युटेड लोडले पनि दिँदैन यस्तो होइन।
यो क्यान्टिलिभरको बी नम्बर हो।
अनि यसको एन्सर चाहिँ के हुन्छ त? क्यान्टिलिभर हुन्छ। क्यान्टिलिभरको चाहिँ कस्तो हुन्छ भन्नुहोस् त? आइसोलेटेड लोडेड फ्री एन्ड भयो भने हुन्छ कि युनिफर्मली डिस्ट्रिब्युटेड लोड भयो भने हुन्छ?
युनिफर्मली होला नि।
युडिएल हो।
है, यसमा कन्फ्युज छैन नि। यस्तो क्वेसनहरू आउँछ है साथीहरू। सपोज यस्तो छ, यहाँनिर क्यान्टिलिभर बिम छ एबी, तपाईँले यहाँनिर कन्सन्ट्रेटेड लोड लाउनु भयो भने यसको सियर फोर्स डायग्राम कस्तो हुन्छ त? होल सेक्सनभरि सियर के हुन्छ त? कन्सट्यान्ट हुन्छ होइन। यहाँ पी लोड लाउनु भएको छ नि, पी नै हुन्छ, यहाँ पनि पी नै हुन्छ। तर प्रत्येक पोइन्टमा भ्यारिङ लोड लाउनु भयो भने के हुन्छ त? यसको सियर फोर्स डायग्राम यस्तो हुन्छ। ओके है,
ओके सर।
ओके है, यो डायग्रामहरू यसो माइन्डमा राख्नु होला है। सिम्पली सपोर्टेड कस्तो हुन्छ, अनि प्राय इन्क्लाइन चाहिँ केले हुन्छ? युडिएलले गर्दा आउँछ है। प्राय तपाईँले यस्तो ट्रायङ्गुलर देख्नुहुन्छ भने चाहे सिम्पली सपोर्टेडमा होइन, ओके, सिम्पली सपोर्टेडमा होइन, क्यान्टिलिभरमा चाहिँ के हुन्छ त? जनरली यो ट्रायङ्गुलर भएर आउँछ है। मैले यो टेबल बनाएर तपाईँहरूलाई उसमा सिकाएको छु। सिम्पली सपोर्टेडमा पोइन्ट लोड लाग्दा यस्तो हुन्छ, जस्तो सिम्पली सपोर्टेड बिम छ होइन, र यो क्यान्टिलिभर बिम छ, यहाँ पोइन्ट लोड लाग्दा सियर फोर्स डायग्राम सिम्पली सपोर्टेडमा के हुन्छ? ट्रायङ्गुलर हुन्छ, यसमा रेक्टेङ्गुलर हुन्छ। ओके, ठ्याक्क त्यसरी चेन्ज हुन्छ क्या। यदि क्यान्टिलिभर बिम छ र युडिएल लाउनु भयो, सिम्पली सपोर्टेड बिममा युडिएलले के दिन्छ? प्याराबोलिक दिन्छ होइन, यसमा के दिन्छ? ट्रायङ्गुलर दिन्छ। ओके, त्यसरी मैले सिकाएको छु, यसलाई अलिकति ध्यानमा राख्ने, यस्तो क्वेसनहरू आउन सक्छ है। मैले यसमा धेरै आउँछ, टाइम खर्चिनँ। Okay, the ratio of moment of inertia of a triangular section about its base to its centroid कति हुन्छ?
1/2 into base into height.
3।
3 हो सर।
एन्सर भन्नुहोस् न।
3।
यसमा चाहिँ एन्सर, यसको एन्सर चाहिँ D हुन्छ है,
3 sir.
डी हो, डी।
डी, यसको डी होइन। के हुन्छ त?
डी हो, डी हो।
बेसबाट र सेन्ट्रोइडबाट सोध्यो। एउटाको एन्सर के त? बिएच क्युबै भने है, बिएच क्युब बाई 12 हुन्छ, अर्को बिएच क्युब बाई 36 हुन्छ होइन, 12 तिया 36 हुन्छ, अनि त्यही भएर 3।
हजुर। बाई हजुर।
Okay, the ultimate tensile strength of structural mild स्टिलको कति हुन्छ?
420।
के लेख्नुभयो यसको एन्सर है?
420।
एक्ज्याक्ट भनेर कहिले पनि सोध्दैन है यसको। जस्तो माइल्ड स्टिलको यिल्ड स्ट्रेन्थ कति हुन्छ भन्नुहोस् त? अफ माइल्ड स्टिल कति हुन्छ?
260।
Yield strength of mild steel कति हुन्छ? जनरली 210 एमपिए लिन्छ होइन हामीले
हजुर हजुर।
है। यो भनेको यिल्ड हो है, अल्टिमेट होइन। तपाईँले के सोधिरहेको छ? अल्टिमेट सोधिरहेको छ। अघि भनेको मैले ग्राफ जुन बनाएको थिएँ नि, यिल्ड त यहाँनिर हुन्छ, त्यस पछाडि जुन अल्टिमेट जान्छ नि यो है, यो चाहिँ के हुन्छ? 210 अराउन्डमा हुन्छ। भनेपछि यो कति हुन्छ त? अल्टिमेटमा जनरली कति हुन्छ? 420 हुन्छ। यो 520 कति कसको हुन्छ त? एफई जनरली 415को 520 एराउन्डमा अल्टिमेट स्ट्रेन्थ पुग्छ। ओके है, यो चाहिँ जनरली रेन्ज मात्र याद गर्नु, यही तपाईँले 420 415 यसरी सोध्दैन है, जनरली 100, 200, 400 र 500 यसरी सोध्छ। ओके, एकदम नजिकको रेन्ज चाहिँ सोध्दैन। यो जनरली याद गर्नुहोस्, माइल्ड स्टिल छ भने त्यसको जनरली 420 अथवा 400 चाहिँ एमपिए जति त्यसको ऊ हुन्छ, यो के अरे टेन्साइल स्ट्रेन्थ हुन्छ अथवा अल्टिमेट टेन्साइल स्ट्रेन्थ हुन्छ है। यदि एफई 415 आएको भए चाहिँ त्यसको चाहिँ तपाईँको 500सम्म जान्थ्यो, 520 अथवा 25, 535सम्म पनि जान सक्छ। ओके, ल 15 नम्बरमा हेरौँ त। If a beam fails in a bond then we should के हुन्छ त?
B sir.
Use thinner with more number of bar होइन।
Thinner with more number of
बोन्ड फेलियर भनेको के हो त? डेभलपमेन्ट लेन्थको कुरा गरिरहेको छ है। Okay, increase the depth of generally development लेन्थको formula के हुन्छ भन्नुहोस् त? 5 into FS.
5 BD.
अब सर्टेन हुन्छ, 4 टाउ बिडी पनि हुनसक्छ, 5 टाउ बिडी पनि हुनसक्छ, हेरेर हुन्छ। सम्पूर्ण एउटा constant A into tau BD हुन्छ होइन। हो, यो डेभलपमेन्ट लेन्थ नपुगेर फेल भयो अरे होइन, भनेपछि यो केले के चाहिँ चेन्ज गर्छ? डेभलपमेन्ट लेन्थ यहाँनिर केमा डिपेन्ड गर्छ हेर्नुहोस् त, डायमिटर अफ the बारमा डिपेन्ड गर्छ होइन है, डायमिटर अफ the bar होइन। Development length is directly proportional to diameter of the bar. भनेपछि हामीले के गर्नु पर्यो त? डेभलपमेन्ट लेन्थ सपोज यहाँनिर बिमको बार एन्ड हुन्छ भने तपाईँले यो जुन भित्र पसाउनुहुन्छ यो हो नि डेभलपमेन्ट लेन्थ भनेको होइन
हजुर।
होइन। यो बार चाहिँ यहाँभित्र कति जाने, योलाई चाहिँ एलडी भन्छ होइन। तपाईँको साइडमा एलडी भनेको के एङ्करले बढाउने हो, होइन, कि त यो थिकनेस चाहिँ इन्क्रिज गरिदिनुपर्छ है। तर यो दुइटै साइडमा लिमिटेसन छ भनेपछि तपाईँको डेभलपमेन्ट लेन्थ पुगाउन सक्नु भएन भनेपछि के गर्ने त हामीले अर्को एउटा मात्र उपाय डायमिटर अफ the बार चाहिँ घटाइदिनु पर्यो है। ओके, डायमिटर घट्यो भने के भयो त? डायमिटर घट्यो, एलडी पनि घट्यो होइन, बुझ्नुभयो? Use thinner with more number of bars. Okay okay, 16 नम्बरमा जाऊँ त। In an over reinforced concrete section the failure starts from
Compression phase.
Compression phase.
हो, त्यो ब्रिटाइल फेलियर हो कि डक्टाइल फेलियर हो?
Brittle.
Brittle हो।
ब्रिटल फेलियर है। अन्डर रिइन्फोर्स सेक्सन भनेको केमा फेलियर हुन्छ? अन्डर रिइन्फोर्स सेक्सन चाहिँ
टेन्सन
Tension.
Tension. Okay, यसमा क्वेसनहरू आउँछ, यसमा कन्फ्युज नहुने है। ओभर रिइन्फोर्स भनेको रिइन्फोर्समेन्ट धेरै छ, त्यो फेलै हुँदैन, तर त्यही भएर के हुन्छ त? कङ्क्रिट फेल हुन्छ। Okay okay, 17, anchor value of standard bend. Okay, standard bend भनेको के हो? 45 डिग्री, 90 डिग्री अनि 135 डिग्री र 180 डिग्री हुन्छ होइन।
90 डिग्री हो।
स्ट्यान्डर्ड बेन्ड केलाई भन्छ
90 डिग्री हो।
90 डिग्रीलाई
है? यसमा कन्फ्युज छ कसैलाई? छैन। 90 डिग्रीलाई सधैँ स्ट्यान्डर्ड बेन्ड भन्छ। यहाँ 90 डिग्री मैले नदिएको कारण त्यही हो, स्ट्यान्डर्ड बेन्ड भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ होइन। भनेपछि कति हुन्छ त यसको एन्सर?
8 5
85 होइन। जनरली 4मा बढ्छ क्या, 4 अनि 4 जोड्नुहोस् 8, 8 जोड्नुहोस् 12, 12 जोड्नुहोस् 16 है।
8 12 16।
4 4ले इन्क्रिज हुन्छ है सधैँ। यो तपाईँलाई यो 45को मात्र थाहा छ भने पनि तपाईँलाई अरू सबै थाहा हुन्छ यसमा। ओके, अनि 8 भयो यसको होइन एन्सर। ओके, स्ट्यान्डर्ड बेन्ड भनेर सोधेको भएर मैले यो क्वेसन राखेको है।
हजुर।
यसमा स्ट्यान्डर्ड बेन्ड जाँचमा स्ट्यान्डर्ड बेन्ड भनेको के हो त? बेन्ड त सबै बेन्ड हुन्छ नि है। यो बेन्ड हो कि है, यो 90 डिग्रीवाला बेन्ड हो कि है, के हो थाहा हुँदैन नि त, त्यही भएर सायद सबैको मिल्यो होला यो।
हजुर सर।
अब एउटा मात्र क्वेसन रह्यो मेरो, question number 47, 47। Okay okay, wind rose diagram of TIA indicates that the runway is oriented at के हुन्छ त
220.
220।
है? 0 2 र 2 0। अनि विन्ड रोज डायग्राम भनेको के हो त? विन्ड रोज डायग्राम भनेको जहाँ चाहिँ intensity of the wind, intensity of the duration of the, suppose यो छ भने wind rose diagram north south east west छ भने ए विन्ड रोज डायग्रामले सबभन्दा बढी विन्ड आउने डाइरेक्सन जुन देखाउँछ त्यो नै के हो त? विन्ड रोज डायग्रामले इन्डिकेट गरेको डिरेक्सन हो होइन। त्यो भनेको के हो त? जस्तो विन्ड यो डाइरेक्सनमा सधैँ बढी बढ्छ है, यो एबी डाइरेक्सनमा सधैँ बढी चल्छ भने तपाईँले रनवे कसरी राख्नुहुन्छ? यसरी राख्नुहुन्छ कि यसरी राख्नुहुन्छ? यो
Against the wind direction, against उल्टा अगेन्स्टमा।
यो वान पोजिसनमा राख्नुहुन्छ कि टू पोजिसनमा राख्नुहुन्छ?
एबीमै सर।
वानमा।
वानमा
वान राख्नुहुन्छ।
वानमा राख्नु, मैले तपाईँको एन्सर दिन्छु ल। वानमा राख्नुभयो अरे होइन, तपाईँको वानमा राख्नुभयो अरे, सपोज यसरी राख्नुभयो अरे उहाँले होइन, र प्लेन यसरी के हुन्छ त? ल्यान्ड हुन्छ यहाँ। भनेपछि डिरेक्सन अफ the wind सधैँ के हुन्छ? यसरी आउँछ नि होइन। भनेपछि प्लेनलाई के गर्छ?
Perpendicular.
यो त narrow strip of the लेनमा यो प्लेनलाई त के गरिदिन्छ? उडाएर यतातिर लगिदिन्छ, बत्याइदिन्छ, बुझ्नुभयो?
राख्नुभयो।
त्यही भएर के हुन्छ? सधैँ त्यही डिरेक्सनमा राखिन्छ। र यसबाट दुईवटा क्वेसन आउन सक्छ, wind rose diagram of TIA कुन डिरेक्सनमा छ भनेर पनि सोधिन सक्छ, र विन्ड रोज डायग्रामले इन्डिकेट गरेको रनवेको डाइरेक्सन कुन छ भनेर पनि सोधिन्छ। यो दुइटाको एन्सर त्यही हो, 0 2 2 0। ओके, यो 0 2 2 0 भन्ने मार्किङ स्टाइल मैले वहीँ भनिसकेको छु है तपाईँलाई। यसको बियरिङ हो दिएको 20 र 200 होइन, यो 20को पनि लास्ट लेटर हटाइदिन्छ, यसको पनि लास्ट लेटर हटाइदिन्छ र 0 2 र 2 0 राख्छ। ओके, यसको एन्सर यही हो है। र विन्ड रोज डायग्रामको सधैँ प्यारलमा हुन्छ। ओके, ल
Okay sir.
सायद आजलाई मेरो यति नै छ। मैले सरहरूलाई फरवर्ड गरेँ। अब यसमा केही कन्फ्युजन चाहिँ छैन है साथीहरूलाई?
अब छैन सर।
कन्फ्युज नहुने, क्लासहरू लिनुहोस्। अहिले कन्फ्युज भयो नि पछि फाइनल लास्टसम्म तपाईँहरू कन्फ्युज हुनुहुन्न। यस्तै हो, कहिलेकाहीँ कुनै कुरा कन्फ्युज भयो भने क्लास लिएर त्यसलाई रिकल गर्नुहोस्, मेहनत गर्नुहोस्। इक्जाम आइसक्यो। एक नम्बर प्रदेशमा को कोले भर्नु भएको छ? कोही हुनुहुन्छ यहाँ एक नम्बर प्रदेशबाट?
हजुर सर, भरेको छु सर।
तपाईँ हो?
हजुर।
ल, एकदम घोडा कुदाउने, अब पढ्ने, एकदम राम्रोसँग मेहनत गर्ने है।
यो जेनरल एबिलिटी, जेनरल ऊ छ नि इन्फर्मेसन, त्यसमा त्यो के के छ अनि यति सजिलो त सोधेन होला नि त सर?
हजुर सर।
सोध्छ, त्यस्तै सोध्छ, त्यसमा गाह्रो कुरा सोध्ने कुरै छैन हामीलाई।
सिलेबसमा यो बस्ती विकास सम्बन्धी छ अनि नेसनल बिल्डिङ कोडहरू सम्बन्धी छ।
एनबिसीको चाहिँ सोध्न सक्छ होइन, हामी त्यो क्वेसन प्रिपेयर गरिरहेछौँ। एनबिसीको क्वेसनहरू चाहिँ MRT mandatory rule of thumb केमा लाग्छ, कति स्क्वायर फिट भयो भने म्यान्डेटरी रुल अफ थम लाग्छ, त्यो चाहिँ एक्सपेक्ट गर्न सक्नुहुन्छ। तर जनरली आउने क्वेसन नै यही हो, यस्तै क्वेसनहरू आउँछ। तपाईँलाई हामी मेटेरियल एकदम प्रोभाइड गरिहाल्छौँ, तपाईँले पढ्न सक्नुहुन्छ।
यो। इक्जाम अब एक महिना मात्रै छ बाँकी छ, त्यो हिसाबले अब गर्नु होला।
नै एकदम तपाईँहरूलाई यो जुन आएको मेटेरियल छ यही नै इनफ हुन्छ होइन। तपाईँहरूले सर र ब्रसअप गऱ्यो भने पुग्छ क्या। यो यसमा फेरि सीमितै छैन क्या, तपाईँले के पढ्ने यसैलाई नै तपाईँले पुरै एउटा फुल च्याप्टर तपाईँले यो हेर्नुभयो भने यो चाहिँ कुनै नायब सुब्बाको एउटा फुल कोर्सै त्यसमा छ क्या। भनेपछि त्यो जम्मै तपाईँले दिए भने पनि तपाईँले आफ्नो प्यारलली 12वटा पढ्ने कि यो पढ्ने भन्ने हुन्छ क्या होइन। त्यही भएर यसलाई चाहिँ लिमिटेड टाइम दिनुहोस्, सर र हेर्नुहोस् मात्र भन्नु खोजे। यसलाई नै डुबेर गर्नु खोल्नु भने तपाईँ दुईवटा क्वेसन चाहिँ मिलाउनुहुन्छ होला, बाँकीको 48वटा क्वेसन चाहिँ हातबाट निस्किन्छ क्या।
चार्जर खै त?
ओके।